र सर्वप्रथम मेरो प्रश्न वडा अध्यक्षज्यूहरू कसैलाई पनि छैन, उहाँहरूलाई म धन्यवाद टक्र्याउन चाहन्छु। संविधानको धारा 57 को अनुसूची 8 र 9 ले पाएको अधिकार सबै नै तपाईँको चाहिँ नगरपालिकालाई नै सुम्पिनु भएको छ। उहाँहरू आफू कार्यकारी अधिकारहरूलाई अब चाहिँ सबै प्रयोग गर्न सक्नु भएको छैन र त्यसको लागि म मेयरज्यूलाई क्वेसन गर्न चाहन्छु। र म किसान भएकोबाट किसानबाट नै म क्वेसन सुरुवात गर्न पनि चाहन्छु। र यो पूर्ववक्ता व्यक्तित्वहरूले पनि महत्त्वपूर्ण क्वेसनहरू उठाउनु भएको छ, फन्डामेन्टल राइट, ह्युमन राइटका कुराहरू उठाउनु भएको छ र त्यस्तो क्वेसनहरूपट्टि पनि गम्भीर हुनुपर्छ, त्यो जनताको क्वेसन हो भन्ने मलाई लाग्छ। र यहाँ दुई तपाईँको चाहिँ नगरपालिका अन्तर्गत भएको कृषि उपज केन्द्र, जुन कृषि उपज केन्द्रको चाहिँ ऐन 2077 सालमा निर्देशिका प्राप्त भयो र ऐन पछि बन्यो र त्यो राज्यको चाहिँ जनताको फन्डामेन्टल राइटको त्यो तपाईँको स्थापित त्यो संस्था हो जो चाहिँ देशैभरि तपाईँ प्रत्येक गाउँपालिका नगरपालिका अन्तर्गत हुन्छ त्यो र त्यसलाई तपाईँको चाहिँ किसानको मातहतमा रहने हो, जसले गर्दाखेरि उत्पादनको अनुदान त्यसमा बुझाएर त्यसको बिल प्राप्त नगरिकन त्यो उत्पादनको चाहिँ अनुदान लिनलाई पाउँदैन। र जस्तो दुधले अहिले तपाईँको चाहिँ जुन डेरीमा लगेर सहकारी मार्फत जुन बिल ल्याएको छ, बिल पछि मात्रै दुधको अनुदान पाउँछ। त्यस्तै पूर्ववक्ता साथीले उठाएको क्वेसन तपाईँको चाहिँ अब खसी बोकामा चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ तर बजारमा बेच्नुहुन्छ, जसको बिल छैन त्यो बिल छैन भनेदेखि कृषिबाट तपाईँ भेटनरी अस्पतालबाट त्यसको चाहिँ पर किलोको 20 रुपियाँ अनुदान पाउने, अनुदान पाउँदैन। र तपाईँको चाहिँ 2047 सालमा चाहिँ सहकारी ऐन आयो, अनि 77मा चाहिँ तपाईँको चाहिँ कृषि उपज केन्द्रको चाहिँ ऐन आयो। अनि कृषि उपज केन्द्र भनेको चाहिँ सहकारी भनेको चाहिँ नाफामूलक हुनसक्छ, सबै सहकारी नहोला, तर कृषि उपज केन्द्र भनेको चाहिँ सेवामूलक हो। त्यो कृषि उपज केन्द्रलाई तपाईँको सहकारी मार्फत नगरपालिकाले किन जिम्मा लगायो, त्यसबाट कति आएको हो, के चाहिँ तपाईँको चाहिँ त्यो किसानलाई आम्दानी भएको छ कि व्यक्तिगत आम्दानी भएको छ, यसको तपाईँको चाहिँ उत्तर दिनु होला एउटा कुरो। अर्को कुरो तपाईँको चाहिँ हामीले अहिले तपाईँको चाहिँ जुन चाहिँ भूमिहीनहरूलाई तपाईँको चाहिँ पूर्जा प्राप्त गर्नका लागि राज्यको एउटा चाहिँ योजना कार्यक्रम अन्तर्गत आइरहेछ। त्यसमा यसको ल्याबिलिटी भनेको चाहिँ तपाईँको चाहिँ वडा अध्यक्ष, तपाईँको कार्यकारी, यो सबै नगरको महत्त्वपूर्ण भूमिका रहन्छ। तर तपाईँको चाहिँ खोलालाई 35 मिटर मापदण्ड राखिएको छ। त्यो 35 मिटर मापदण्ड राख्दाखेरि सुकुम्बासीहरूलाई राहत हुन्छ कि तपाईँको विपद हुन्छ, तपाईँको चाहिँ त्यो चाहिँ तपाईँ कानुन सम्मत हुन्छ कि हुँदैन? चितवनको भरतपुरको आँपटारीलाई चाहिँ त्यो चाहिँ जग्गा चाहिँ वनले आफ्नो भन्ने, अनि त्यसपछि गएर तपाईँको चाहिँ यो चाहिँ के प्रतिष्ठान, यो चाहिँ उसको राजाको चाहिँ हुने कि भनेर तपाईँको चाहिँ त्यो प्रतिष्ठानमा हाल्ने कि भनेर विवाद हुँदाखेरि त्यतिखेर सचिव स्तरीय निर्णय भएको छ। सुकुम्बासी वनमा बसेको भए पनि खोलामा बसेको भए पनि त्यसलाई नापजाप गर्नुपर्छ र त्यसलाई पूर्जा दिनुपर्छ भनेर त्यो अनुसार पूर्जा दिएको छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ त्यो जनतालाई तपाईँको चाहिँ उठीबास लाउने हो कि तपाईँको चाहिँ सुकुम्बासीलाई पूर्जा दिने हो, यो विषयमा तपाईँको चाहिँ निर्मूल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नगरपालिकाले यसमा के ध्यान दिइरहेको छ? अर्को 3 र 5 बिचको बौला खोलामा पुल छैन, यो धेरै दिनदेखिको कुरा हो। यसमा अब यहाँहरूले अब ठेक्कापट्टा भएको छ कि छैन त्यो चाहिँ बताइदिनु होला। नगर अस्पतालमा जाँदाखेरि दबाई छैन, दबाई छैन भन्छ, कुनै एउटा दबाई दिएर अरू चाहिँ बाहिर लिनु भनिन्छ, किन यस्तो हुन्छ? अब काम नभए काम नगर्ने अनुगमन त यो छँदै छैन। यहाँ कुनै काम विशेष भएको छ त्यसको हेर्ने मान्छे कोही छैन। अब अरू नगरपालिकाले इन्डक्सन चुलो दिइराखेको छ, यसमा इन्डक्सन चुलो बाँड्ने हाम्रो के योजना छ? अब वन डढेलो लाग्दा नियन्त्रण गर्ने के कस्ता उपायहरू छन्? बजेट कहाँ लगानी भएको छ? यसका उपायहरू, नियन्त्रण गर्ने उपायहरू, लाइफ ज्याकेट, दमकल गोष्ठी, तालिमहरू छ कि छैन, यो चाहिँ बताइदिनु होला। अब वार्ड नम्बर यो चाहिँ वडा अध्यक्षलाई। वार्ड नम्बर 3 मा बाटो बनाउने ग्रेभल हालेर मर्मत उन्नतिको काम एकदम बेला भइरहेको छ। वार्ड नम्बर 3 का बिजुली पोलहरूमा बल्बहरू छैन, फुटिरहेको छ, यो कहिलेसम्म बन्छ?
हामीले भन्छौँ देवचुली नगर, देवचुली पर्यटकीय नगरी क्षेत्र भनेर चाहिँ हामी भन्छौँ। अब सबै योजनाहरू 80-81 को योजनाहरू सबै सुन्दाखेरि पर्यटकीय विकासको लागि, पर्यटकीय प्रवर्धनको लागि केही पनि यहाँ चाहिँ हामीले योजनाहरू पनि यति खर्च भयो, यहाँबाट यति भयो भन्ने सुनिएको छैन, थिएन। त्यस कारणले अब आउने 81-82 को बजेटमा देवचुली नगरपालिकाले पर्यटन विकासको लागि कसरी अगाडि बढिन्छ भनेर त्यो राखोस्, त्यो एउटा सुझाव। हामीले देवचुली नगरपालिकाले पर्यटनको सम्भावित क्षेत्र नदेखेर हो कि अब त्यहाँ नभएर हो कि होइन भने देखेको छैन भने यत्रो उत्तर साइडतिर देवचुली डाँडा छ, दक्षिण साइडतिर नारायणी नदी सलल्ल बगेको, सामुदायिक वनहरूमा चाहिँ एकसिङे गैँडा, बाघ, पाटे बाघहरू सबै त्यस्ता सम्भावित क्षेत्र छन्। त्यसकारणले पर्यटकको प्रवर्धनको लागि देवचुली नगरपालिकाले आउँदो वर्षको बजेटमा पर्यटन विकासको लागि अगाडि बढोस् भन्ने एउटा सुझाव म राख्दछु। र अर्को सुझाव, यो यहाँ हामी तल नारायणी नदीमा जाने एकदम पुरानो नयाँ पुरानो बाटो, त्यो बाटो र पनि हामीले बिचमा लगेर धेरै वर्ष चलाउँदा चलाउँदै बिचमा लगेर हामीले छोडेका छौँ। र त्यो बाटो नारायणी नदी तीर्थयात्रु जाने हिँड्ने बाटो, तपाईँ हामी पनि जिन्दगीको अन्तिममा हामी जाने बाटो त्यही हो। त्यस कारणले त्यो बाटोलाई अब आउँदो वर्षमा आज बजेटमा त्यो बाटो हुन्छ कि हुँदैन त्यो प्रश्न पारिदिनु होला। र एउटा कुरो, त्यो बाटोलाई वडा नम्बर 1 को फिल्डमा परे तापनि वडा नम्बर 1 को बजेटले मात्रै त्यो बाटो सम्पन्न हुँदैन। त्यस कारणले त्यो बाटोलाई नगरले साझा कार्यक्रममा राखिदियोस् भन्ने मेरो एउटा चाहिँ सुझाव छ।
जस्तो लाग्छ, यो एउटा मुटु हृदय नै हो जस्तो लाग्छ, जो मर्दा पर्दा हरेक कुरासँग जोडिएको छ बाटो। तर नगरपालिकाको विवेक, सामाजिक विवेक किन जान सकेन? मैले यो दोहोऱ्याउन पर्ने त होइन, तर मेरो आत्माले मानिरहेको छैन। हामीले यसैकै लागि हो त यत्रो त हामी दयाको भिख माग्नुपर्ने, हामीले त्यो ठुलो अपेक्षा सपना, व्यक्तिको सपना केही पनि थिएन, एउटा सामाजिक सपना पुरा हुन्छ कि भन्ने आशा धेरै राखेर हामीले माग गरेका हौँ। अब यो पक्कै पनि अब आउने उसमा यो फलो महसुस हुने गरेर नगरपालिकाले यसलाई यो नल्याइदियोस्। यो खुसीको समाचार अब आउने अर्को वर्षमा ल है तपाईँको उसमा पनि रातो पाखुको परेको छ। यो घाट व्यवस्थापन धार्मिक पर्यटक हिसाबले पनि अति महत्त्वपूर्ण भूमिका राख्दछ। म यही भन्न जोड्न चाहेँ। अर्को 1 नम्बर वार्ड मेरो जिज्ञासा, अब 1 नम्बर वार्डमा आएँ, यो बजेट विनियोजन गर्दाखेरि कुन हिसाबमा गरिने हो, मेरो जिज्ञासा यहाँनिर रह्यो। तर मलाई लाग्छ बाटोको अब जति हाम्रो नगरपालिकाबाट बन्यो, वडाको दामाई शाहीमा छ, केन्द्रले जति दिएको छ त्यही हिसाब त्यही अनुपातमा होला, ठिक छ, त्यसलाई पनि म स्वीकार्न चाहेँ सक्छ। तर बजेट विनियोजन हुँदाखेरि कुन बाटो हामीले बाटाहरू नक्सामा भएर मापदण्ड पुरा गरेका बाटाहरू स्थिति गर्दाखेरि कस्तोलाई प्राथमिकता दिनुपर्ने हो, मेरो एक एक नम्बर जिज्ञासा होइन। अब त्यो बाटो कोही 400 मिटर छन्, कोही 700 मिटर छन्, कोही 200 मिटर छन्, कोही मापदण्ड नपुगेका पनि बाटा छन्, कोही बाटामा भएका 6 मिटरको बाटामा 2टा 3टा घर छन्, कोही चाहिँ अब चाहिँ 6-7वटा घर 9-10वटा घर बनाएकामा चाहिँ 100-150 जना आउजाउ गर्छन्। त्यो बाटोमा विनियोजन गर्दा थोरै, जो कि पहिलो नम्बरमा हामीले बाटो विनियोजन गर्दाखेरि 1.5 लाख रुपियाँ बजेट पऱ्यो। बल्ल बल्ल त्यो 1.5 लाखमा ठेकदारले पनि धन्न हाम्रै स्थानीय भाइ भतिजा थिए र सजिलो भयो। र त्यही अर्को बाटोमा दूरी अलिक डिसेन्ट भएको क्षेत्रफल बाटोमा चाहिँ 5 लाख पर्यो, अर्को बाटोमा 3 लाख पर्यो। त्यो राजनीतिक प्रतिशोधको हिसाबले, राजनीतिक उसको एउटा भोट ब्याङ्कको हिसाबले गरिया हो कि अहिले मेरो पनि एउटा बुझाइ गलत हुनसक्छ। यहाँको भूमिका अलिकति यो सामाजिक विवेक र अहिले गएर पनि स्थलगत निरीक्षण गर्दा हुन्छ। र अर्को कुरो यो स्कुल नेपाल माविको बाटो अब नक्सामा छैन, नभए पनि यो हामी म त्यति सालमा धारपानीबाट बसाइसरेको क्रममा यहाँ आएको, त्यो बाटो हामी आलीबाट हिँड्थ्यौँ। त्यो बाटो अहिले सानो 3 मिटरको बाटो होला मेरो अनुमानमा, तर अहिले पनि 200-300 बालबालिकाहरू त्यो बाटो अब अहिले बर्सातको समय लाग्यो, चप्पल पड्काउँदै आउने अवस्था छ। पहिला अघिल्लो जनप्रतिनिधिलाई पनि मैले बारम्बार भने, अब मेरो भूमिका के रहन्छ, मैले आज के सहयोग गर्न सक्छु यो बाटोलाई मानिले जोड्यौँ है।
र समृद्ध बनाउनको लागि हामीले सबभन्दा बढी प्राथमिकता कृषि उत्पादकत्वलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। मैले 2 दशकभन्दा पहिले किताबमा पढ्ने गरिन्थ्यो कि नेपालको निर्यात हुने सामग्रीहरूमध्येमा 85% कृषिजन्य वस्तुहरू निर्यात हुन्थे। अहिले निर्यात हुनेमा नगण्य मात्रा भएको छ, घट्दै गएको छ भने आयातले शिखर नाङ्ने अवस्था भइसकेको छ। त्यस हुनाले निर्यातलाई घटाउँदै गएर आयातलाई घटाउँदै गएर निर्यातलाई बढाउनको लागि हामी सबैले सबभन्दा बढी प्राथमिकता कृषिजन्य वस्तुहरूमा बढी लगानी गरेर स्थानीय तहलाई सबल, सक्षम र आत्मनिर्भर गराउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने जब
निक्लिएको दुर्गन्ध, यसलाई नियन्त्रणको लागि हामी पटक पटक गएको छौँ भनेको छ। तपाईँहरूलाई चाहिँ इटिपी प्लान्ट देखाउँदै चाहिँ त्यहाँ भुङ्ग्रामा हालेर पठाइरहेको हामीले पटक पटक हजुरहरूको आवाज सुनेकै हो, होइन? अब उसले गर्न चाहेको खण्डमा अहिले हालसालै एउटा यो बागेश्वर धाम बाबा भन्ने आउँदै हुनुहुन्थ्यो, यहाँ आएर उहाँले यहाँ त्यो कार्यक्रम सञ्चालन पनि गर्नुभयो। जहाँसम्म लाग्छ 4-5 दिन कति थियो त्यो विषयमा म 4-5 दिन गएँ। 4-5 दिन कसरी गएँ, सञ्चालन बेलामा पनि गएँ, त्यसको समापन बेलामा पनि गएँ। त्यो टाइममा बस्दाखेरि 5वटा दिन त्यहाँबाट कुनै पनि दुर्गन्ध निक्लेको छैन। विसर्जनको दिन बेलुका 10 बजेसम्म पनि म त्यहाँ बसेको छु। यदि उसले चाह्यो भने त्यो दुर्गन्ध त ननिक्लिने रहेछ। अहिले किन दुर्गन्ध फालिरहेको छ? यसको विषयमा नगरपालिका किन चुप? के कारणले चुप? सिजी विनोद चौधरीले एउटा सामान्य किसानले म आफ्नो ठाउँमा केही गरी खान्छु, कृषि क्रान्ति गर्छु भनेर एउटा व्यवसाय गर्न जाँदा 5जनाको सदियारीको के ल्याउनु भन्ने वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, सर्जिन गरेर ल्याउनु पर्ने छ कि छैन? यो नियम छ कि छैन? विनोद चौधरीलाई त्यो छ कि छैन? छ भने उसले कतिजनाको सर्जिन गरेर लगेको छ? हामीले व्यवसाय गर्न सदियारीले दिएन भने, पाएन भने उसले यत्रो दुर्गन्ध फैलाउने संस्था कसरी चलाएको छ? राज्यलाई के गरेको छ? स्थानीय निकायलाई के गरेको छ? यसको जवाब दिनु होला सम्बन्धित पक्षले। दोस्रो, खोला माथिबाट तल बग्छ कि तलबाट माथि बग्छ? खोलालाई नियन्त्रण कहाँबाट गर्नुहुन्छ? र खोला उत्खनन गर्ने टाइममा तपाईँहरूले के वचन गर्नुभएको थियो? जनता आक्रोशमा त्यहाँ आउँदाखेरि प्रशासन ल्याएर लखट्नु भएको थियो, के कारणले लखट्नु भएको थियो? त्यसको प्रति उत्तर पनि दिनु होला। तेस्रो क्वेसन, शिक्षाको क्षेत्रमा प्राइभेट स्कुलहरूले कतिसम्म ज्यादती गरेको छ भन्ने कुरा तपाईँहरूको निगरानीमा छ छैन?
छैन भने के के चिजमा बेतिथि निकालेको छ मलाई सोध्नु होला। मैले कुनै प्राइभेट दुई चारवटा स्कुललाई मैले दनक दिइसकेको छु र मैले सरकारी स्कुलमा ल्याएर मेरो बच्चा हालिसकेको छु। तपाईँहरूलाई यो विषयमा जानकारी छैन भने मसँग समन्वय गर्नु होला, म देखाइदिन्छु। र जहाँसम्म लाग्छ यहाँ प्रधानमन्त्री खाजा व्यवस्था के छ है, त्यो मलाई त्यो त्यति जानकारी छैन। यो बच्चालाई खाजा खुवाउने सिस्टम छ अरे, यो बच्चाले खाजा गुणस्तरहीन खाछन् कि गुणस्तरीय खाछन्, यसको निगरानी छ छैन, यस पनि हजुरहरूले जान्नु होला। र कतिसम्मको खाजा खुवाउने हो, कतिसम्मको बच्चाले खाजा खाएको छन्, त्यसको पनि केही टिपोट मसँग छ, त्यसको टिपोट मसँग छ। त्यो कटौती गरेको पैसा कहाँ गएको छ त्यो पनि स्पष्टीकरण दिनु होला। यो शिक्षातिरकोले तुरन्त दिनु होला। यो पोके व्यापारीलाई अहिले मैले ठाउँ ठाउँमा समातेर मैले वडा अध्यक्षको रोगरमा छुटाइराखेको छु। यो मेरो अधिकारभित्रको कुरा त होइन, तर हामीले व्यवसाय गर्दा 5 ठाउँमा कर दिइरहेछौँ, वडामा दिइरहेछौँ, घरेलुमा दिइरहेछौँ, राजस्व कार्यालयमा दिइरहेछौँ, घर बाल कर दिइरहेछौँ, अनि यता आएर उद्योग वाणिज्य सङ्घमा दिइरहेछौँ। हामी के त्यहाँ रोएर बस्ने पोकेलाई छोडिदिने? पोकेहरूको चाहिँ डिटेल हेर्दा के छ भने मित्र राष्ट्र भारतका जनता, मित्र राष्ट्र भारतका जनता, तपाईँहरूलाई केही राख्दैन भने मेरो मोबाइलमा प्रत्यक्ष तपाईँहरूलाई भिडियो त छैन, म फोटो यहाँ राखिदिउँ होला। वडा नम्बर 12 मा 3टा पोकेहरूलाई लगेर मैले त्यहाँ हालिसकेको छु। त्यो मैले गर्ने नियन्त्रण हो कि त्यो नगरपालिकाले गर्ने नियन्त्रण हो, त्यो तुरुन्त गर्नु होला। मैले यो विषयमा उद्योग वाणिज्य सङ्घको अध्यक्षहरूलाई एउटा पत्र तुरुन्त काट्नुहोस् भन्दाखेरि मैले सूचना अधिकारीलाई यो जानकारी गराएको थिएँ। मैले फोन गरेँ भन्दा हामीलाई लिखित रूपमा केही आएको छैन, लिखित रूपमा नआएको मौखिक रूपमा भएको भनेपछि तुरुन्त पत्र पठाउनुहोस्, पत्र पठाएर तपाईँहरूबाट कार्यान्वयन हुनु भने हामी जान्छौँ भनेपछि जहाँसम्म लाग्छ अहिले पत्र गयो होला। उहाँले पत्र लेखेपछि मलाई चाहिँ एउटा मेल गर्नुभएको थियो, तपाईँहरूले यो लेखाइ पनि तपाईँहरूको भएन भने मैले भनेपछि फेरि सचाउनु भएको छ। यो विषय गर्नु होला।
मेरो प्रस्ताव यो छ भन्नाले हाम्रो यो देवचुली केउरेनीदेखि मुकुन्डे खोलासम्म हाइवे रोड किन बनेको छैन? हरेक जग्गामा बनिसक्यो, हाम्रै कमजोरीले होला जस्तो लाग्छ। र नयाँ अस्पताल कहिले सुचारू हुने? कि हामी जिन्दगीभर भरतपुरै जाने हो? र प्रत्येक मान्छेले रोजगारको पाउनुको लागि के के गरिरहेछ हाम्रो नगरपालिकाले, यसको लागि पनि जवाब चाहियो। र बच्चा खेल्ने मैदानको लागि हाम्रो नगरपालिकाको के छ सोच? र ढोकानमा तिवारीको घरदेखि को नालामा पानी पास हुँदैन, यहाँ वाग्लेजीको घर सधैँ डुबाउ पर्छ, यसको लागि के गर्ने हो? हाम्रो अध्यक्षज्यूको ध्यान आकर्षण होस्। इन्डक्सन चुलो आउँछ भनेर भनियो तर आजसम्म आएको छैन। यसको लागि हाम्रो नगरपालिकाले के सोचिरहेको छ? ल हस्त, धन्यवाद।
कुनै कुनै स्कुल, कुनै कुनै वार्डमा एउटै वार्डमा दुई तिनवटासम्म स्कुल छ। समस्यामा भन्नुपर्दा अनि त्यसपछि पछि त्यो स्कुलको स्तर उन्नति, शैक्षिक, आर्थिक भनौँ न उसको भौतिक उन्नतिको जिम्मा फेरि त्यही वार्डलाई दिन्छ। मानौँ एउटा वार्डले भनौँ 40 लाख 50 लाखको वार्षिक उसलाई बजेट आउला। अब त्यसलाई आएको, त्यो वार्डलाई आएको 40 लाख 50 लाखले उसले त्यो शैक्षिक क्षेत्रको त्यो भौतिक शैक्षिक भनौँ न कसरी स्तर वृद्धि गर्ला। मेरो समग्रमा नगरपालिकालाई के आग्रह छ भने यो नगरपालिकाभित्र 17वटा वडामा भएको सरकारी स्कुलहरूको विषयमा एउटा साझा धारणा बन्नुपर्छ। यदि बजेट विनियोजन गर्दा पनि यसैलाई टेकेर गर्नुपर्छ भन्ने मेरो यहाँहरूलाई आग्रह छ। र सबै वार्डमा केटकेटी खेल्ने खेल मैदानहरू, बाल मैत्री भनौँ न खेल्ने बाल उद्यानहरू नहोला, तर भएको बाल उद्यानहरूको संरक्षण हुनु पर्यो। मैले अरू वार्डको कुरा गरिनँ, मैले मेरै वार्ड देवचुली नगरपालिका वार्ड नम्बर 5 जो सकला बाल उद्यानमा योभन्दा 3-4 वर्ष अगाडि त्यहाँ निर्माण भएको 2-4 लाख रुपियाँ कति लगानी भएर निर्माण भएको उद्यान छ। पछि त्यो जीर्ण अवस्थामा भएको छ। त्यो जीर्ण अवस्थामा त्यहाँ केटकेटी खेल्न जान छोड्नुहुन्न र त्यहाँ कतिपय केटकेटीहरू घाइते भएर भनौँ हस्पिटल लगेको अवस्था पनि छ। एकजना बालकको त अझै पनि त्यो तपाईँको खुट्टा हेर्ने भने त्यो एउटा मासुको चौटा नै गएर अहिले पनि खाल्टो छ, यस्तो अवस्था छ। यो समग्रमा देवचुली नगरपालिकाले यो कुरामा ध्यान दिने हो कि भन्ने मेरो यो जिज्ञासा छ।
त्यो मैले अलिकति के नबुझेको कारण के काम गर्नु आयो है, अलिक सोझा साझा चाहिँ त्यो उपभोक्ता समिति बन्यो भने के भन्नुहुन्छ भने घाँटीको क्रेसरको गिटी र बालुवा युज गर्नुपर्छ भन्नुहुन्छ। तर अलिक फटाफटा चाहिँ निस्क्यो भने के भन्नुहुन्छ, त्यो के अरे सुक्खा खोलाको ग्रेबल पनि ल्याएर ढलाइ गरे पनि त्यहाँ केही मतलबै छैन कि। एकदमै पहिलो है यो ध्यान दिएर सुन्नु होला तपाईँहरूले, बुझ्नुभयो। अनि दोस्रो कुरो, हाम्रो निलपोखरी भन्ज्याङ हुँदै गएको बाटोमा त्यहाँ सार्वजनिक अब एउटा हाम्रो त्यो चौरको ढुङ्गा युज भइरह, त्यसको कर चाहिँ हाम्रो देवचुली नगरपालिका या वडा कार्यालयमा जम्मा भयो कि भएन? हेर्नु है, युज त भए तर तपाईँहरूले ध्यान दिनु भएको छैन। सोझो साझो भए त त्यसलाई ल त्यो क्रेसरको नभए त बिलै पास हुन्न भने पैसै दिनु भएको छैन, बुझ्नुभयो नि। अर्को दोस्रो कुरो, खानेपानीको लागि तपाईँहरूले, म अध्यक्ष हो, के भन्नुहुन्छ, खानेपानी आएन भने ल यसले गर्दाखेरि खानेपानी आएन भन्नुहुन्छ। कमसेकम वाडा र नगरपालिकाले बजेट छुट्यायो भने छिरलिएका मुहानहरूलाई एकै ठाउँमा गरेर पानी त खुवाउन सक्छ त उपभोक्तालाई। तपाईँहरूले के भन्नुहुन्छ, पहुँचको आधारमा बजेट पाइँदैन या भनेको आधारमा पाइँदैन भन्नुहुन्छ। अन्त कसरी उपभोक्ताले काम गर्न सक्छ? केही रकमहरू छुट्याउनु पर्यो। अब हाम्रो यहाँ वाडाको एउटा गुनासो एकदमै है सबैजनाको हो सर यो कुरो। हामीले वडा अध्यक्षलाई सोध्यो भने के भन्नुहुन्छ, नरस्तीतिर जानु, उता जानु, उता जानु, त्यो होइन। वडा अध्यक्षलाई मैले के भन्छु भने तपाईँ जिम्मेवारी व्यक्ति हो भने तपाईँले चाहिँ ठोस निर्णय लिनुपर्छ। यो कुरालाई मैले हाम्रो कृष्ण प्रसाद सरलाई मैले भन्छु, उसलाई देखाउने होइन, काम गर्न आएको काम गर्ने हो, ठोकेर काम गर्ने, तर गल्ती भएको ठाउँमा कारवाही पनि गर्नुपर्छ। यदि हामीले गल्ती गरेका छ भने कारवाहीमा हुनुपर्छ, यो जवाब दिनुपर्छ वडा अध्यक्षज्यूले, तर पन्छिनी काम गर्ने होइन।
म अग्निप्रसाद पाण्डे, देवचुली 1 केउरिन चोक मेरो घर। म यति बेला आफूलाई धार्मिक अभियन्ता भन्न रुचाउँछु। म यति बेला आफूलाई धार्मिक अभियन्ता भनेर म यहाँहरूमा चिनिन चाहन्छु। नारायणी दिव्यधामको विषयवस्तुतिर मैले जोड्न गइरहेको छु। नारायणी दिव्यधामको बारेमा, बाटोको बारेमा साथीहरूले धेरै कुरा राख्नुभयो, सराहनीय पक्ष छ। नारायणी दिव्यधाम भनेको अहिले हाम्रो देवचुली नगरपालिकाकै धरोहरको रूपमा एउटा धार्मिक धरोहर बनेको महसुस भएको छ। हाम्रो पौरख, हाम्रो गौरव, देवचुलीको शान नारायणी दिव्यधाम भनेर मैले फेसबुक अपडेट गरेर अकल्पनीय पैसा उठेको अवस्था छ। अकल्पनीय, जुन बेला मुलुकमा क्राइसिस भएको बेला छ र त्यस्तो धाममा प्राण प्रतिष्ठा कार्यक्रम गरेर उद्घाटन सत्रमा बोलाउँदा नगरपालिकाको प्रतिनिधिज्यूहरूको शून्य उपस्थिति भयो। दुःखद कुरा। मैले यहीँनिर असहमति प्रकट गरेँ। हुनसक्छ यहाँहरूको कार्यक्रम कहीँ परेको होला, कुनै जानकारी भएन। एउटा त्यो कुरो। अब आउने कुरो, मर्दाखेरि हामी तल्लो घाटमा जान्छौँ, जुन घाटमा नगरपालिकाको 28 लाख सुनेअनुसार 28 लाखको पूर्ण कुमार दाईको पालादेखि परेको त्यो शवदाह घाट बिचल्ली अवस्थामा छ, कुनै प्रयोजनमा आएको छैन। र हामीले स्थानीय दाताहरूले दुईटा फलामको चाहिँ तपाईँको त्यो शव राखेर जलाउने के भन्छ खाट जस्तो बनाइदिनु भएको छ। त्यो पनि कमसल खालको फलाम परेको हुनाले दुईटा लास जलाए, तिनवटा लास जलाए, चौथा लास जलाउने बेलामा त्यो दबेर नुङ्गिएर भाँचिएर गइसक्यो। पहिलो कुरो नगरपालिकाले त्यहाँ शवदाहको लागि दुईटा तिनवटा त्यो खाटको व्यवस्था फलामको अलि मजबुत खालको बनाइदियोस् भन्ने आग्रह गर्न चाहेँ। र त्यो घाट भनेको देवचुली नगरपालिकाको 15 वार्डको चाहिँ बासिन्दाहरूको चाहिँ महत्त्वपूर्ण घाट हो। स्नान घाट पनि हो, मर्दाखेरि जाने लास जलाउने शवदाह घाट पनि हो। त्यसो भएको हुनाले यहाँ 15 वडाका नेताहरूलाई, मतलब हाम्रा प्रतिनिधिज्यूहरूलाई भाग्यले हामीले अब कार्यकारी अधिकृतज्यू हाम्रै छिमेकी बगल गाउँकै पाएका छौँ, यो हाम्रो अहोभाग्य हो। उहाँको कार्यकालमा त्यो घाटमा राम्रो व्यवस्था बनोस् र नारायणी दिव्यधाममा स्नान गर्न जाँदाखेरि सकेसम्म हामीले अलि तल अलि तल भर्याङ बनाएका छौँ। हो, त्यो सिँढीको स्टाइलले मन्दिरसम्म आउने गरी पृथक पृथक बजेट परे पनि सिँढीको व्यवस्था भइदियो भने स्नान गर्न जाने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सहज र एकदम आराम हुने थियो। र दिव्यधाम साँच्ची नै भन्नुहुन्छ भने उत्तरको पूर्वको देवघाट, दक्षिणको त्रिवेणी, बिचको नेपालको सेन्टर पोइन्टको नारायणी दिव्यधाम धार्मिक क्षेत्रमा गति बढेको छ। यसमा नगरपालिकाले अब आउने बजेटमा के कति गर्न सक्छ, सकेसम्म के भन्छ बजेटको व्यवस्था केही न केही रकम पारेर हाम्रो हौसला बढाउने काम गरोस्। धन्यवाद, मैले यति भने।
देवचुली 4को हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ। हाम्रो वार्डमा चाहिने 1 लाख, 1.5 लाख, 2 लाख जति जे काम गर्न परे पनि टोल सुधार समितिलाई एउटा निर्णय नगराइकन उहाँले चाहिने योजनाहरू पास गर्नुहुन्न। त्यसको बारेमा हाम्रो वार्ड अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। र हामीले पोहोर पनि यो सार्वजनिक सुनाइमा भनेको थियौँ कि हाम्रो टोल सुधार समितिको गठन त भयो, तर दर्ता अझसम्म पनि नगरपालिकाले दर्ता गरेको छैन कि त्यो दर्ता गर्न मिल्छ कि मिल्दैन, त्यो दर्ता गर्ने दर्ता गरिदिनु पऱ्यो। र अब हाम्रो त कार्यविधि सिद्धि लागिसकेको छ। टोल सुधार समितिलाई चाहिने विभिन्न कुराका कामहरू पर्छ, तर हाम्रो सिधै बजेट चाहिने नगरपालिकाले उहाँले हामीलाई एउटा 5,000 पनि एउटा बजेट छुट्याएर पाइन्छ कि हामीले कुनै व्यवस्थापन गर्नलाई चाहिने टोल सुधार समितिलाई केही भत्ताहरू पनि मिलाइदिन मिल्छ कि भन्ने अनुरोध गर्दै।
टोल विकास समितिको गठन त भयो तर कार्यान्वयन भएको छैन। टोल विकास के को लागि गठन गरिन्छ यो स्पष्टीकरण दिनुपर्ने भएको मैले बुझेको छु। टोल विकास गठन गरिन्छ र टोल विकासको अध्यक्षलाई थाहा हुँदैन टोलमा के हुँदैछ र वार्डमा के हुँदैछ। विकासको बजेटहरू विभाजन हुन्छ, टोल विकासको लागि केही पनि थाहा हुँदैन। त्यो कसलाई भनिन्छ, 4-5 जना मान्छे राखेर निर्णय गरिन्छ र त्यो पारित गरेर अनि वार्डमा ल्याइन्छ, ल यो हामीले त यो यो गरेछौँ, हजुरहरूको मनसाय के छ। यो टोल विकास कि त खारेज गर्नुहोस् कि त सान्दर्भिक गरेर सबैलाई सूचना पुगोस्। र दोस्रो मेरो सूचना प्रश्न रहेको छ खानेपानीको। खानेपानीको पैसा हामीले देवचुली नगर दिव्यपुरी खानेपानी समितिको सबै यो सरह तिरेका छौँ, तर देवचुली 5 मा चाहिँ हामी धमिलो पानी, बर्खामा धमिलो पानी खानुपर्ने भएको छ। यसको समाधान कहिले हुने हो? हामीले पैसा तिर्ने पर्दाखेरि मिटरको तल बोर्डिङको पानी खाने पनि एउटै र हामीले धमिलो पानी खाने पनि एउटै तिर्नु परेको छ। र अनि खाने धमिलो खाने चाहिँ हामी। त्यस्तै अर्को समस्या रहेको छ सुरक्षा निकाय। देवचुली 5 मा सुरक्षा निकाय निकै नै कमजोर भएको महसुस गरेको छु। सवारी साधनको स्पिड त्यत्तिकै बढेको छ, त्यसमा कसैले ध्यान दिएको छैन र चोरी डकाइती पनि त्यत्तिकै बढेको छ। राति बखत सवारी साधन घरमा राखेको सवारी साधन चोरी भएको छ। सुरक्षा निकाय कहाँ छ यति बेला? गस्ती गर्नुपर्ने हो कि वहीँ थाना चौकीमा बस सुतेर खानुपर्ने हो? र त्यस्तै गरी हाम्रो देवचुली 5 मा विकासका कार्यहरू त भएको छ, तर विकास कार्यसँगै त्यो हिसाब किताब सार्वजनिक गर्नुपर्ने हो, त्यो अहिलेसम्म भएको छैन। कि हजुरहरूको कार्यकाल सकिएपछि गर्ने हो कि के हो यसको? यो बारे स्पष्ट गरिदिनु म अनुरोध गर्दछु। धन्यवाद।
3 महिना भयो, भुक्तानी किन भएन भनेर उहाँको जिज्ञासा वार्ड नम्बर 1 बाट उहाँले राख्नु भएको छ। त्यसै गरी अर्को जिज्ञासा पत्र रहेको छ देवचुली नगरपालिका 1 बाट सरस्वती सिगदेलजीले लेख्नु भएको छ, महिला तथा बालबालिकाका लागि नगर स्तरीय सचेतना तालिमको आवश्यकता रहेको, त्यस्तै गरी घरेलु हिंसामा रहेका महिलाका लागि रोजगार तथा आयमूलक तालिम दिई उहाँहरूलाई समाजमा स्थापित गराउन सकौँ भन्ने र यसका लागि ध्यान आकर्षण गराउन चाहनु भएको छ। त्यसै गरी बालबालिका बलात्कारको घटना बढ्दो क्रममा रहेकाले यसका लागि बालबालिकालाई नेतृत्व विकास तथा सचेतना तालिम स्कुल वा नगरबाट बेला बेलामा आर्थिक अवस्थाका बेला बेलामा गर्नुपर्ने, त्यसै गरी आर्थिक अवस्थाका पीडा सम्बन्धी हेक्का राखी असहाय बालबालिका नगरपालिकाले नै जिम्मा लिनुपर्ने सुझाव उहाँको। त्यसै गरी ज्येष्ठ नागरिक आमा बुबाका पीडा शान्तिका लागि वृद्धाश्रम नभएर धार्मिक सङ्घ संस्थामा रमाउनका लागि धार्मिक मठ मन्दिरका लागि संरक्षण तथा सहयोग पनि गर्नुपर्ने उहाँको सुझाव रहेको छ। त्यसै गरी देवीप्रसाद दुवाडी देवचुली नगरपालिका 2 बाट अर्को जिज्ञासा रहेको छ, यस नगरपालिकाको आर्थिक मेरुदण्डको रूपमा कायम भएको चौधरी उद्योग ग्रामले हजारौंलाई रोजगारी दिएर आर्थिक जनस्तर अभिवृद्धि भएकोमा हामी सबैको सकारात्मक विकास भएकोमा हामी सगौरवान्वित रहेका छौँ। तर यस उद्योगले गरेको वायु प्रदूषण तथा जल प्रदूषणले हामी स्थानीय आक्रान्त छौँ। नेपालको संविधानमा उल्लेखित मौलिक हक अन्तर्गत स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई सुनिश्चित गर्न नगरपालिकाले विशेष पहल गर्नुपर्ने भए तापनि यसमा ठोस कदम किन चालिएको छैन, यसलाई सम्बोधन गरिदिनु होला भन्ने उहाँको सुझाव छ। त्यस्तै गरी देवचुली नगरपालिका 1बाट खिमलाल उपाध्यायको जिज्ञासा छ। दाह संस्कार गर्ने नारायणी नदीमा पानी कम भइरहेको कुरा अवगत गराउँदै उक्त पानी बोटिङको लागि चितवनतर्फ लगिएकाले खोल्न के व्यवस्था मिलाइएको छ, पहल भयो वा भएन, नभएको भए पहल गर्नु पर्यो भन्ने उहाँको सुझाव छ। त्यसै गरी अर्को सुझाव रहेको छ, यहाँ नाम छैन। वडा नम्बर 1 मा भएको सार्वजनिक जग्गाको विषयमा वडा र नगरको चासो किन गएन? त्यस्तै गरी मेगा पार्कले अधिकांश एलानी जग्गा कब्जा गरी तारबार गरेको छ। नगरको नापजाँच त गर्यौँ तर नगरले आफ्नो अधिकारमा किन ल्याउन सकेन? त्यस्तै गरी सिजीको पानी सधैँ नारायणीसम्म पुग्छ, यो कहिले रोकिन्छ? बौलाहा खोला तटबन्धन सधैँ दलदलेतिर मात्रै किन? मानव र वन्यजन्तु बीचको द्वन्द्व हुन्छ, न्यूनीकरणमा बीचको द्वन्द्व न्यूनीकरणमा काम एकदमै कम भएको छ। पहिलो समय बोरिङ धेरै समय, पछिल्लो समय धेरै बोरिङ खनिएको छ। बोरिङको नियमन र कति उचित व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। त्यस्तै गरेर कृषि र पशुको कुरा भयो तर माछामा नगरले के गरिरहेको छ भनेर सरोज थनेत गर्दुवा देवचुली नगरपालिका 1बाट उहाँको सुझाव रहेको छ। त्यसै गरी अर्को लक्ष्मी प्रसाद पौडेल देवचुली नगरपालिका 3बाट हाल राजमार्ग बाटो निर्माण कार्य भइरहेकोले राजमार्ग छेउछाउमा पानीको निकास रोकिएको कारण दूषित पानी जम्मा भई विभिन्न प्रकारको रोग फैली जाने कुरालाई मध्यनजर राख्दै उचित व्यवस्थापन सहित ढल निकास गर्नुपर्ने आवश्यकता भएकाले नगरपालिकाले सम्बन्धित निकायसँग परामर्श गरी ढल निकासको लागि के योजना बनाएको छ जानकारी पाऊ। त्यस्तै गरी चौधरी उद्योग गाउँ सिजीबाट निष्कासित रसायनयुक्त फोहोर पानीले स्थानीय जनताहरूलाई नराम्रो असर पारेको छ। यसका लागि नगरपालिकाबाट के कस्तो पहल कदमी भएको छ, छैन भने नभएमा तत्काल उद्योगी सञ्चालकसँग समन्वय गरी वातावरण प्रदूषण रोक्ने पहल गर्नुपर्नेछ। सो सम्बन्धमा नगरपालिकाको धारणा प्रष्ट पारिदिनु हुनका लागि अनुरोध गर्नुभएको छ। त्यसै गरी भोजराज पाठक देवचुली 2बाट देवचुली नगरपालिकाभित्र का खोलाहरूले खाएको जग्गाहरू व्यक्तिको होस् वा सार्वजनिक होस् धेरै नै नोक्सान भएको जानकारी नै छ, तर खोलाहरूलाई नियन्त्रण गरी जग्गाको संरक्षण गर्ने कार्यक्रम कहिलेसम्म हुन्छ? साथै व्यक्तिले खोलो नियन्त्रण गरी ज्यादा मेहनत कमाई खाएको जग्गा कहिले उसको नाममा दर्ता हुन्छ जानकारी पाऊँ भन्ने उहाँको सुझाव रहेको छ। त्यसै गरी अर्को शान्ति टोल सुधार समिति देवचुली नगरपालिका 2बाट गङ्गाधर सुवेदीले खोला नियन्त्रण, त्यस्तै गरी दुर्गन्धित पानी बाटोमा ठुला खाल्टाहरूबाट समस्या भएको उहाँले सुझाव राख्नु भएको छ। त्यस्तै गरी अर्को रहेको छ विकास व्यवस्थापन भनेको बाटो नाला मात्र नभई वातावरण प्रदूषण नियन्त्रण, जल प्रदूषण, वायु प्रदूषण, फोहोर व्यवस्थापन पनि मूल विकास हो। त्यसैले हालसम्म नगरपालिकाबाट वातावरण सम्बन्धी के काम भयो? बजार यत्रतत्र फोहोर छरिएको देखिन्छ। यस्ता फोहोर नियन्त्रण गरी सफा र स्वच्छ बजार व्यवस्थापन गर्न के भूमिका रहेको छ? त्यस्तै गरी दोस्रोमा देवचुली नगरपालिका वडा नम्बर 2 स्थित रहेको सिजिआइपीबाट निस्कने फोहोर जल प्रदूषण अति दुर्गन्धित फैलने गरेको, साथै वायु प्रदूषणबाट पनि अति फैलिएको र जनजीवनको स्वास्थ्यप्रति प्रतिकूल प्रभाव हुँदै गएको हुँदा सो प्रदूषण बारेमा टोल सुधारबाट वडा कार्यालय हुँदै नगरपालिकासम्म पटक पटक लिखित तथा मौखिक दबावमूलक जानकारी गराउँदै आएको, साथै सिजिआइपीलाई पटक पटक दबाव पनि दिएको, तर पनि हालसम्म जल तथा वायु प्रदूषण नियन्त्रणमा कुनै पनि पहल नगरिएको, कति दिनसम्म सम्पन्न नागरिक कति दिनसम्म नागरिक खराब प्रदूषणमा रहने बस्नुपर्ने हो, कसले यो प्रति चासो दिने हो, कुन निकायसँग नागरिकले गुनासो गर्ने हो, यस बारेमा प्रश्न पारिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। शान्ति टोल सुधार समिति देवचुली नगरपालिका 2 सचिव ध्रुव नेउपाने भन्नुभएको छ। त्यस्तै गरी गणेश बहादुर विश्वकर्मा देवचुली नगरपालिका 2 उहाँको मौखिक पनि जवाफ आएको छ, उहाँले लिखितमा बुँदागत राखिसक्नु भएको छ। यसलाई मैले वाचन गरिनँ, यो उहाँले 6वटा मौखिक पनि अघि भनिसक्नु भएको छ। यो लिखित रूपमै हामीले नगर प्रमुखलाई पेश गर्नेछौँ। र यसै गरी सार्वजनिक सुनवाई कार्यक्रम आयोजना देवचुली नगरपालिकाद्वारा गरियो, त्यसको लागि सम्बन्धित सबैलाई धन्यवाद। जिज्ञासा छ, यो महत्त्वपूर्ण कार्यक्रमको सञ्चालन अर्थात् सहजकर्ता यसै कार्यपालिकाको यसै नगरपालिकाको जनप्रतिनिधि वा कुनै कार्यरत कर्मचारीले गरे हुन्थ्यो र हामीसँग कार्यक्रम समन्वय सञ्चालन गर्न नजानेर वा नसकेर हो। रामप्रसाद अधिकारी देवचुली नगरपालिका 4बाट उहाँले राख्नु भएको छ। त्यस्तै गरी देवचुली नगरपालिका 5 ऋषिराम पौडेल देवचुली नगरपालिका 5बाट खानेपानीको लागि वडा र नगरबाट बजेट छुट्याउनु पर्ने उहाँको सुझाव छ। दोस्रोमा ढाकाराम भुटेल र गम बहादुर विक अपाङ्गताको घर नगरपालिकाले सुरक्षित घर बनाउनु पर्ने। तेस्रो, सिँचाइ कुलो नयाँ निर्माण गर्नुपर्ने। चौथो, वडाका शौचालय निर्माण कार्य हुनुपर्ने उहाँको सुझाव छ। त्यस्तै गरी सुन्दर पाण्डे देवचुली नगरपालिका 5बाट देवचुली नगरपालिका 5को बन्दीपुरमा बर्सातको समयमा विभिन्न ठाउँको बाटोमा बाढी पहिरोका कारण त्यहाँ उत्पादित केरा, भुइँकटर लगायतका वस्तुहरू समयमै बजारसम्म ल्याउन नसकी घरमै नष्ट भएर जाने गरेको छ। त्यसको निकासी र बजारीकरणको लागि नगरपालिकाले के कस्तो पहल गरेको छ प्रश्न पारिदिनुहोला। र अन्तिम एउटा यो पत्र छ, चक्रपाणी साकीजीकै छ। उहाँको वडामा आउने वार्षिक बजेट कृषिलाई कति प्रतिशत छुट्याउनु पर्ने हो जानकारी दिनुहोला। कृषि योग्य जमिन बनाउन भनी इजाजत दिँदा कुन निकायमा रहेर दिनुहुन्छ र त्यसलाई तपाईँहरूले 50 ट्रिप भनेको ठाउँमा 500 टिप ढुङ्गा माटो निकासी हुन्छ, राजस्व 50 टिपको तिरेको हुन्छ, अरू राजस्वको लागि किन अनुगमन हुँदैन, ट्रमा सेन्टरको काम कहाँसम्म पुग्यो, उहाँको यो जिज्ञासा र प्रश्न रहेको छ। यी लिखित रूपमा आएका पत्र पनि हामीले वाचन गरेका छौँ र यी जिज्ञासाहरूलाई अब हामी क्रमैसँग सम्बन्धित शाखाबाट र त्यहाँबाट हुँदै हामी सम्बन्धित शाखा प्रमुख वा उहाँबाट पनि नभए नगर प्रमुखसम्म हामी पुगेर यसका जिज्ञासाहरूलाई प्रश्न पार्नेछौँ। र म सुरुवातमा यो कृषि शाखा अन्तर्गत उठेका जिज्ञासाहरूलाई सम्बोधनका लागि म कृषि शाखाका प्रमुख श्री गगन भट्टराईज्यूलाई आमन्त्रण गर्दछु। हुन्छ, हामी शाखा प्रमुखहरूको लिइसकेपछि वडा अध्यक्षज्यूहरू, त्यसपछि प्रशासनिक अधिकृतज्यू र नगर प्रमुखज्यू समक्ष यी जिज्ञासाहरूको क्रमैसँग सम्बोधन खोज्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको सम्बोधनलाई मैले यथोचित राख्दै उठेका प्रश्नहरूको जवाफ र सुझावहरू ग्रहण गर्न चाहन्छु। सर्वप्रथम मैले पनि यहाँ आज विभिन्न वडाबाट टोल सुधार समितिका अध्यक्षहरू पनि उपस्थित हुनुहुन्छ, कृषक पनि हुनुहुन्छ। उहाँहरूलाई मैले एउटा सानो जानकारी र सुझाव पनि के दिन चाहन्छु भने हामीसँग कृषक समूहहरू छन्, तर वडा नम्बर 1, 2, 3, 4 र 5 मा सबैभन्दा थोरै कृषक समूहहरू छन्। कृषक समूह भनेको नेपाल सरकारले ल्याएको एउटा अवधारणा हो। त्यसमा 20 देखि 25 जना कृषकहरू जम्मा भएर उहाँहरूले समूह गठन गर्न पाउनुहुन्छ। समूह गठन प्रक्रिया कुनै पनि झन्झटिलो छैन। हामीसँग सम्पर्क गरेपछि हामी सहजै गराउँछौँ। यसमा कुनै पनि राजस्व पनि लाग्दैन, समूह दर्ता गर्न पनि पैसा लाग्दैन, नवीकरण गर्न पनि पैसा लाग्दैन। तर समूह दर्ता किन आवश्यक छ भन्दा यहाँ अघि यो बिउको कुरा पनि उठ्यो। समूह दर्ता भइसकेपछि हामीले लहरे बालीका बिउहरू, हिउँदे बालीका बिउहरू कार्यविधि अनुसार 100% अनुदानमा दिन मिल्छ। हामीले त्यसरी वितरण गरिरहेका पनि छौँ। तर व्यक्तिगत रूपमा व्यक्ति आउँदाखेरि हामीले त्यसरी बिउ वितरण गर्न मिल्दैन। तर यदि व्यावसायिक रूपमा फर्म सञ्चालन गर्नुहुन्छ भने हामी देवचुली नगरपालिका वार्ड नम्बर 2 मै पनि अहिले 1 लाख लगानी गरिसकेका छौँ। प्लस वडा नम्बर 16 मा हामीले 4.5 लाख लगानी गरिसकेका छौँ। मेरो अनुरोध के रह्यो भने कृपया कृषक समूह गठन गरिदिनु होला। कृषि फर्म व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ भने फर्म पनि सञ्चालन गरिदिनु होला। हामीले सके जति र भरपुर रूपमा पनि यसमा सहयोग गर्नेछौँ। त्यसपछि आजको प्रश्नको कुरामा सिँचाइको कुरा आएको थियो। सिँचाइको सवालमा हामीले नगरपालिकाबाट 20 लाख लगानी गरिसकेका छौँ यो आर्थिक वर्षमा सिँचाइमा।
त्यो सिँचाइमा कसरी लगानी भयो त भन्दा सुरुमा हामीले कार्यक्रममा त्यो कार्यक्रम राख्यौँ, सिँचाइ व्यवस्थापन कार्यक्रम भनेर, अनि सम्पूर्णसँग हामीले निवेदन माग सङ्कलन गऱ्यौँ, सूचना प्रकाशन गरेर माग सङ्कलन गऱ्यौँ। हाम्रो समस्या कहाँनिर भइदियो भने सूचना प्रकाशन हुन्छ, तर सूचना प्रकाशन भए अनुरूप किसानहरूको माग पनि आउँदैन। हामीले त्यो सूचनालाई लुकाएर पनि राख्दैनौँ। हामीले हाम्रो वेबसाइटमा, हेलो देवचुली नगरपालिकाको फेसबुक पेजमा, कृषि विकास शाखा देवचुली नगरपालिकामा, सम्पूर्ण वडा अध्यक्षज्यूहरूले आफ्नो फेसबुक पेजमा र विभिन्न समूहहरूले पनि आफ्नो फेसबुक पेजमा पनि प्रकाशन गर्नुहुन्छ। कति वडा अध्यक्षज्यूहरूले त घोक पनि लगाइदिनुहुन्छ, तर पनि हामीसँग एकदमै थोरै माग आउँछ। तर जति बेला जसलाई चाहिन्छ लिन आइहाल्नुहुन्छ, त्यो बेलामा समय कटेको हुन्छ। हामीसँग माग आए अनुरूपको पनि सम्पूर्ण बिक्री भइसकेको हुन्छ अथवा हामीले अनुदानमा दिइसकेका हुन्छौँ। त्यो बेलामा उहाँहरूलाई समय सकियो छैन भनेर फर्काउनुपर्छ। त्यो हामीलाई पनि नमज्जा हुन्छ, उहाँहरूलाई पनि नमज्जा हुन्छ। त्यसैले गर्दा समयमै हाम्रो सूचना हेरेर माग दिने काम, माग सङ्कलन गराउने काम गरिदिन पनि म आग्रह गर्न चाहन्छु। अब यसपछि यो मागमा आधारित सामग्री वितरणको कुरा पनि उठेको थियो। यहाँ हामीले व्यावसायिक कृषकहरूलाई अथवा साना किसानहरूलाई भनेर विभिन्न माग सङ्कलन गर्ने गर्छौँ समय समयमा। हाम्रो माग सङ्कलन गरिसकेपछि हामीले उहाँहरूलाई रोल क्रम अनुसारै बोलाएर 50% अनुदानमा स्प्रे ट्याङ्कीदेखि लिएर हाते ट्र्याक्टरहरू वितरण गर्ने गर्छौँ। यो वितरण गर्ने क्रममा हामीले आर्थिक विकास समितिबाट निर्णय गराउँछौँ। प्राथमिकतामा हेरेर हाते ट्र्याक्टर कुन क्षेत्रलाई आवश्यक पर्छ, स्प्रे ट्याङ्की कहाँ आवश्यक पर्छ, उहाँहरूलाई फोन गरेर बोलाएर 50% अनुदानमा हामीले वितरण गर्ने गरेका छौँ। यो क्रम हाम्रो जारी नै छ। यसपछि हामीले अनुगमनको कुरा आयो। हामीले जसरी कृषि विकास कार्यक्रम सञ्चालनको लागि सूचना खुलाइसकेपछि हाम्रोमा आवेदन परेका कृषकहरूलाई, हामीले अनुदान दिएका कृषकहरूलाई आर्थिक विकास समितिको सम्पूर्ण टिमसहित अनुगमन पनि गरेका छौँ। अब अनुगमन भइसकेपछि, अब भुक्तानी भइसकेपछि पनि यो आर्थिक वर्षमा के कति प्रगति भयो भनेर हामीले पुनः अनुगमन पनि गर्नेछौँ। यसको लागि तपाईँहरू हामीसँग सम्पर्कमा समयमा सूचना आएको खण्डमा चाहिँ सूचना अनुसार पनि निवेदन दिन आग्रह गर्न चाहन्छु मैले। त्यसपछि अर्को यहाँ यो बजार सम्बन्धी कुरा पनि उठेको थियो, कृषि उपज सङ्कलन केन्द्र सम्बन्धी कुरा उठेको थियो। यसमा मैले के भन्न चाहन्छु भने स्थानीय सरकारसँगको समन्वयनमा बजार व्यवस्थापन निर्देशिका 2077 भनेर गण्डकी प्रदेश सरकारले निर्माण गरेको छ। सोही निर्देशिका बमोजिम वडा नम्बर 13 मा कृषि उपज केन्द्र स्थापना भएको छ र त्यहाँ विवाद आइसकेपछि कृषि विकास शाखाले समन्वयन गरेर त्यहाँको विवादित कुरालाई लिएर हामीले कृषि विकास निर्देशालयमा पनि म आफै स्वयं गएको थिएँ। आदरणीय सचिवज्यूको उपस्थितिमा हामी बैठक बसेका थियौँ। कृषि विकास निर्देशालयका आदरणीय निर्देशकज्यू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यहाँ अधिकृतज्यूहरू पनि उपस्थित हुनुहुन्थ्यो र अन्तिममा कृषि ज्ञान केन्द्रको समन्वयनमा सहयोगमा के निर्णय भयो भने त्यहाँ एउटा नयाँ समिति बनाउने, देवचुली बहुउद्देश्य सहकारी संस्था लिमिटेडको मातहतमा रहने गरी कृषि उपज सङ्कलन केन्द्र स्थापना गर्ने यो निर्देशिका बमोजिमै हुन्छ भनेर प्रदेश सरकार र कृषि ज्ञान केन्द्रले भने बमोजिम त्यसरी त्यहाँ अहिले उपज केन्द्रको रूपमा सञ्चालन भइरहेको पनि छ। त्यसपछि नर्सरीको कुरा पनि आयो। नर्सरीको कुरामा के हुन्छ भने फलफुल नर्सरी व्यवस्थापन कार्यविधि 2080 लागू भएको छ हाम्रो प्रदेश गण्डकी प्रदेश सरकारले। यदि यहाँ कोही फलफुल व्यवसायी हुनुहुन्छ अथवा नर्सरी व्यवसायी कोही हुनुहुन्छ, हामीलाई बेर्ना दिन चाहनुहुन्छ, हामीले बेर्ना किनिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने त्यो निर्देशिका मैले आफै प्रिन्ट गरेर तपाईँहरूलाई उपलब्ध गराउँछु। तपाईँले त्यो निर्देशिका बमोजिम मापदण्ड पुरा गर्नुहुन्छ र हाम्रो जिल्लामा एकजना नर्सरी इन्सपेक्टर भन्ने हुनुहुन्छ, नर्सरी निरीक्षक भन्ने गर्छौँ हामीले, उहाँहरू सहितको टोली आएर अनुगमन गरेपछि यहाँको बेर्ना लिन ठिक छ, यहाँको बेर्ना लिन मिल्छ, मापदण्डले पनि पुरा छ भनेर भन्नुहुन्छ भने हामीलाई यहाँको बेर्ना लिनलाई कुनै पनि समस्या छैन। यस अगाडिको आर्थिक वर्षमा कागतीका बिरुवाहरू हाम्रो जिल्लाभित्र नै उत्पादन भएका कारणले गर्दाखेरि हामीले हाम्रो जिल्लाभित्रबाटै कागतीका बिरुवाहरू ल्याएका थियौँ, तर मापदण्ड नपुगेका कारणले गर्दाखेरि हामीले अन्य बिरुवाहरू बाहिरबाट ल्याएका थियौँ। यस सँगसँगै विषादीको कुरा पनि उठेको छ। विषादीको कुरामा पनि कृषि विकास शाखा निकै नै चिन्तित छ। विषादीको बढ्दो प्रयोगका कारणले गर्दाखेरि दीर्घकालीन रूपमा विभिन्न समस्याहरू आएका छन्।
यसका लागि हामीले एउटा नाट्य श्रृङ्खला पनि बनाएका थियौँ। अबानी मिडिया प्रणालीको सहयोगमा हामीले एउटा नाट्य श्रृङ्खला बनाएका थियौँ। जनचेतना फैलाउन पर्यो, हाम्रो कृषि विकास शाखामा विषादी चाहियो, विषादी चाहियो भन्दै धेरैजना आउनुहुन्छ, तर आफ्नो घरमा लगाउनुहुन्छ। मैले यहाँबाट पनि भन्न चाहन्छु, यदि एक कट्ठामा कुनै तरकारी लगाइरहनु भएको छ, किराले खाइरहेको छ भने कि त हामीले सिकाउँछौँ आउनुहोस् जैविक विधिमा जान पर्यो, होइन भने अलिअलि किरालाई खाना दिँदाखेरि पनि केही समस्या हुँदैन, त्यसपछि बाँकी रहेको आफूले खाँदाखेरि पनि पुग्छ होइन। यदि व्यावसायिक ढङ्गले नै गरिन्छ भने विषादी त्यहाँ आवश्यक छ, तर विषादीलाई समुचित ढङ्गले प्रयोग गर्नुपर्छ। त्यसको लागि पनि हामीले सिकाउने कुरा भन्ने कुरामा हामी सधैँ तत्पर तयार छौँ भन्न चाहन्छु। अनि यसपछि यो बिउ बिजनको कुरा त मैले भनिसकेँ। अनि कृषिमा प्राथमिकता दिने कुराहरू पनि उठेको छ यहाँ। हाम्रो नगरपालिकाले बजेट निर्माण गर्ने कुरामा, कृषिका कार्यक्रमहरू निर्माण गर्ने कुरामा, नीति बनाउने कुरामा कृषिलाई प्राथमिकता दिइरहेको छ। तर हामीलाई समस्या के भइदियो भने अघि मैले भनिसकेको छु, हामीले सूचना खुलाउँछौँ, हामीले निवेदन माग्छौँ, तर निवेदन एकदमै कम पर्छ हामीलाई। योमा हाम्रो केही समस्या भएर हो कि, यो सूचनाको प्रवाह कम भएर हो कि, अथवा सूचना नगएर हो कि, यसमा के सुधार गर्नुपर्छ तपाईँहरूले हामीलाई लिखित रूपमा सुझाव दिनुभयो भने पनि आगामी आर्थिक वर्षमा त्यसलाई हामीले समावेश गर्नेछौँ। र कृपया हाम्रो वेबसाइट, हाम्रो फेसबुक पेज अथवा वडा अध्यक्षज्यूहरूले हालेको पनि हेरेर यदि हामीलाई व्यावसायिक रूपमा ठुला किसानसँग जोडिदिनु भयो भने उहाँहरूलाई कसरी प्रोत्साहन गर्नुपर्छ, हामी त्यसको लागि सधैँ लगानी गर्न तयार छौँ। साना किसानको सवालमा हामीले बिउ बिजन दिने, हामीले थोरै मात्रामा भए पनि उत्पादन गर्नको लागि बिउ बिजन दिन पनि हामी तयार छौँ र कृषि समूहको माध्यमबाट दिइरहेका छौँ भन्न पनि चाहन्छु मैले। अब कृषितर्फ लगभग लगभग आएका जिज्ञासा यिनै हुन् जस्तो लाग्छ। मुख्य कुरा अर्को अनुगमनको कुरा पनि रह्यो। हामीले आर्थिक वर्ष 2080-81 मा वितरण गरेका सामग्रीको अनुगमन गरेर अन्तिममा अनुगमन प्रतिवेदन पनि हाम्रो सम्पूर्ण डकुमेन्टमा नगरपालिकालाई बुझाउने गरेका छौँ। यो डकुमेन्ट पनि हामीले अब आवश्यक परेको खण्डमा तपाईँहरूसँग समन्वयन गरेर तपाईँहरूलाई पनि दिनेछौँ भन्दै अब कृषिको सवालमा यसलाई स्तरोन्नति गराउन, यसमा नगरपालिकाले लगानी बढाउनका लागि तपाईँहरू पनि सधैँ जिम्मेवार बनिदिनु होला भन्न पनि चाहन्छु। अनि अघि फलफुलको कुरा पनि उठेको थियो। फलफुल लिची आँपको कुरा उठ्दाखेरि अहिले पनि हामीले फलफुलको विकास गर्नको लागि कम्तीमा एक कट्ठाभन्दा बढी जग्गामा कसैले फलफुल लगाउन चाहनुहुन्छ भने हामी त्यहाँ लगानी गर्न तयार छौँ। त्यहाँ प्राविधिक सहयोग गर्ने कुरा, त्यहाँ बिरुवाको सहयोग गर्ने कुरामा सहयोग गर्न तयार छौँ भनेर आवेदन माग गर्दाखेरि पनि आवेदन आएन, तर यहाँ प्रश्न उठ्यो। तर पनि समय सकिएको भए तापनि यदि अझै पनि कसैले फलफुल लगाउन इच्छुक हुनुहुन्छ अथवा सयपत्री फुल लगाउन इच्छुक हुनुहुन्छ भने मलाई पनि अहिले सम्पर्क गर्नुहोला। हामीले त्यसमा गर्न मिल्ने सहयोग, कार्यविधि अनुसार गर्न मिल्ने सहयोग गर्न तयार छौँ भन्न चाहन्छु। र अन्तिममा कृषि सम्बन्धी केही जिज्ञासा, केही गुनासा, केही सुझाव छन् भने लिखित रूपमा मलाई दिँदा पनि हुन्छ। प्लस हाम्रो शाखा देवचुली नगरपालिका वार्ड रजरमा रहेको छ, त्यहाँ आएर हामीलाई सम्पर्क गर्दा पनि हुन्छ। र तपाईँको घरमा केही लगाउनु भएको छ र रोग किराले आक्रान्त हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ भन्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यहाँहरूको यो वडा नम्बर 1 देखि 5 को सार्वजनिक सुनवाईमा स्वास्थ्य सम्बन्धी राख्नुभएको जिज्ञासाहरूलाई म स्वास्थ्य शाखा प्रमुखको हैसियतले ग्रहण गर्दै र यहाँहरूको जवाफ दिन म अनुमति चाहन्छु। र विशेष गरेर हाम्रो सुरुमै वडा नम्बर 2 का सरले यो देवचुली नगर अस्पतालको सर्पदंशको उपचारको बारेमा यहाँले प्रश्न राख्नुभएको थियो र हामीले देवचुली नगरपालिकाको सक्रिय पहलमा, हाम्रो नगर प्रमुखज्यूको सक्रिय पहलमा हामीले प्राथमिक स्वास्थ्य केन्द्र दुम्कौलीलाई 15 बेडको अस्पताल सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाएर सो अनुसार हामीले भवन निर्माणको क्रम पनि अगाडि बढाइराखेका छौँ र 2080 असारको 18 गतेबाट नै हामीले सर्पदंशको उपचार त्यस नगर अस्पतालबाट सुरु गरिसकेका छौँ। र मैले भर्खरै नगर अस्पतालबाट हामीले अहिलेसम्म यो सर्पदंशको उपचार कति गऱ्यौँ त यो आर्थिक वर्ष श्रावणदेखि भनेर मैले त्यो डाटा पनि मागेको थिएँ। हामीले विषालु सर्प गोमन र करेतबाट टोकेको 6 जना महिला र 5 जना पुरुषलाई गरेर 11 जनालाई हामीले नगर अस्पतालबाट उपचार गर्न सफल भएका छौँ। र यो विष नलाग्ने सर्प चाहिँ 9 जना महिला र 10 जना पुरुष गरेर 19 जनालाई हामीले सफल उपचार गरेका छौँ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। साथसाथै अब यो टोकाइ सम्बन्धी नै हामीले अर्को यो कुकुरकोले टोकेको पनि अत्याधिक धेरै बिरामीहरू चाहिँ हामी कहाँ आउनुहुन्छ नगर अस्पतालमा। सायद हाम्रो नवलपुरमै पहिलो बिरामीहरू धेरै आउने अस्पताल चाहिँ हाम्रो देवचुली नगर अस्पताल पनि हो। 884 जना कुकुरले टोकेका बिरामीहरू चाहिँ सेवा लिन आउनु भएको छ। उहाँ सबैले हामीले सेवा चाहिँ दिएको यहाँलाई जानकारी गराएँ मैले। र अन्य जनावरहरूले टोकेको 207 जना बिरामीहरूले सेवा लिएको पनि यो श्रावणदेखि यता मैले यहाँलाई जानकारी गराएँ। र सर्पदंशको उपचार नियमित रूपमा हाम्रो मेडिकल अफिसर डाक्टर साहबहरूबाट भइरहेको मैले यहाँलाई अवगत गराउन चाहन्छु। र थोरै जानकारी यहाँलाई मैले के गराउन चाहन्छु त भन्दाखेरि यो हाम्रो यो बिरामीहरूको यो मानसिकता अर्थात् कन्सेप्ट चाहिँ कस्तो भयो त भन्दाखेरि बिरामी ल्याएर त्यहाँ राख्न पाउनु भएको छैन, ठिक हुन्छ कि हुँदैन ग्यारेन्टी लिक भन्न थाल्नुहुन्छ। अनि त्यस पछाडि हाम्रो डाक्टर साहबहरूलाई हतोत्साहित बनाउने वातावरण त्यहाँ क्रिएट हुन्छ। अनि जसको कारणले गर्दाखेरि एउटा दुईवटा केसहरू चाहिँ हामीले बाध्य भएर यहाँ उपचार हुँदाहुँदै पनि तपाईँले हामीले भरतपुर अर्थात् मध्यबिन्दु जिल्ला अस्पताल रेफर गर्नुपर्ने अवस्था छ। र सर्पले टोकेको केसमा यहाँले एउटा अर्को पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले सबै टोटली उपचार यहाँ गर्न सक्ने पनि नहुन सक्छ। किन भन्दाखेरि धेरै जसो सर्पले टोकेका बिरामीहरूलाई भेन्टिलेटर राख्नुपर्ने आवश्यकता हुनसक्छ, जहाँ आइसियुको सेटअप चाहिन्छ, लट्ठ्याउने डाक्टर साहबको सेवा सुविधा चाहिन्छ। त्यो सेवा सुविधा हामी कहाँ छैन। हामीले पहिले बिरामीहरूलाई इन्फर्म गराएर, जानकारी गराएर उहाँहरूले हामीलाई त्यो के अरे अधिकार दिनुभयो भने हामीले उपचार गर्छौँ, उहाँले हामीले पूर्ण अधिकार दिनु भएन भने चाहिँ उपचार गर्न गाह्रो हुन्छ। र हामीले एक डोज इन्जेक्सन लगाएर चाहिँ हामीले उहाँहरूलाई रेफर गर्नुपर्ने हुन्छ। र एक डोज मात्रै इन्जेक्सन पाउनुभयो भने पनि उहाँको लाइफ चाहिँ सेभ हुन्छ। फेरि यो चाहिँ मैले यहाँहरूलाई बुझिदिनु हुन अनुरोध गर्दछु। र अर्को हाम्रो एमनास सरले हाम्रो वडा नम्बर 2बाट सोध्नु भएको थियो, यो अर्को एउटा हाम्रो यो ब्लड चेकअप सुगरको मलाई चेक गरेको 400 रुपियाँ पैसा लियो भनेर मैले सोध्नु भएको थियो। उहाँको मैले रिपोर्ट पनि हेरिसकेँ। उहाँले बिमा गर्नुभएको रहेछ। बिमा नगरेपछि अनि बिमा नगरे पछाडि तपाईँको के छ भन्दाखेरि नेपाल सरकारले लिने सेवा शुल्क तपाईँको न्यूनतम त्यो पनि हाम्रो प्राइभेटमा त्यही चेक 1000 रुपियाँ 1500 रुपियाँ हुन्थ्यो भने लगभग 50%मा हाम्रो नगर अस्पतालमा जसले बिमा गर्नु भएको छैन त्यो टेस्ट त्यहाँ हुन्छ। र उहाँको 400 रुपियाँ टेस्ट चाहिँ सुगरको 400 होइन कि सुगरको टेस्ट गरेको 50 रुपियाँ हो। र उहाँले कम्प्लिट ब्लड टेस्ट गर्नुभएको रहेछ, त्यसको 350 रुपियाँ लाग्छ, त्यो गरेर 400 रुपियाँ तिर्नु भएको रहेछ। यो पनि मैले जानकारी गराएँ। र हामी कहाँ यो देवचुली नगरपालिका वडा नम्बर 1 देखि 17 सम्मका जति पनि गरिब अति विपन्न परिवारको हाम्रो नगरवासीहरू हुनुहुन्छ, उहाँहरूलाई नगरपालिकाले 10 लाख रुपियाँ विनियोजन गरेर हाम्रो अध्यक्षज्यूहरूले गरिब पहिचान गरेर सबै वडा गरेर हाम्रो 284 जनालाई नगरपालिकाबाट अर्थात् वडाबाट स्वास्थ्य बिमा गरिदिएको छ हैन। साथसाथै हाम्रो विभिन्न वडाहरूमा धेरैजसो वडाहरूमा वडाले बजेट विनियोजन गरेर फेरि थप त्यस्ता बिरामीहरूलाई पनि त्यस्ता के अरे गरिबहरूलाई पनि फेरि वडाले छुट्टै बिमा गरिदिएको छ। र जबसम्म हामी बिमा सबै बिमाको दायरामा आउँदैनौँ, अहिले हाम्रो लगभग 57-58 हजार जनसङ्ख्या हुनुहुन्छ, 22-23 हजार मात्रै हामी बिमामा आबद्ध छौँ, 1200-1300 घर परिवार मात्रै बिमामा आबद्ध छौँ। जस कारणले गर्दाखेरि हामीलाई अब यो सबै निःशुल्क सेवा दिनलाई चाहिँ अलिकति गाह्रो छ एउटा। यो चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहेँ। अर्को कुरो हाम्रो यो अत्यन्तै गम्भीर विषय हाम्रो वडा नम्बर 1 को रामकृष्ण महतो ज्यूबाट उठाउनु भएको छ। उहाँले वैशाख 16 गते बेलुका 12 बजे आफ्नो छोरालाई अस्पताल, नगर अस्पताल लिएर जानुभएको रहेछ। र मैले कर्मचारी नै फेला पारिनँ, कहाँ जानुभयो, अस्पताल 24 घन्टा हो कि होइन, के हो कसो हो। उहाँ यो अत्यन्तै दुःख लाग्दो कुरो। यसको लागि म स्वास्थ्य शाखा प्रमुख हैसियतले म क्षमा पनि चाहन्छु र यहाँलाई म यो यहाँ सबै 1 देखि 5 नम्बर वडावासीहरूलाई के अनुरोध गर्दछु भन्दाखेरि हाम्रो नगर अस्पताल तपाईँको दिउँसोमा मात्रै चल्ने होइन, 24 घन्टा चल्ने हो। त्यो पनि हाम्रो डाक्टर साहब 24 घन्टा चल्ने हो। र जहाँसम्म तपाईँको त्यो दिन किन कर्मचारी खेला परेन, मैले हाम्रो नगर अस्पतालको निमित्त प्रमुख यहीँ आउनुभएको छ, उहाँलाई मैले यहीँ तपाईँहरूकै अगाडि मैले उहाँलाई निर्देशन पनि गर्न चाहन्छु। 24 घन्टाभित्र त्यो दिनमा 16 गते कसको ड्युटी थियो, तपाईँको इमर्जेन्सीमा कसको ड्युटी थियो, ल्याबमा कसको ड्युटी थियो, फार्मेसीमा कसको ड्युटी थियो र टिकट काउन्टरमा कसको ड्युटी थियो, साथसाथै बर्थिङ सेन्टरमा कसको ड्युटी थियो, त्यो ड्युटी भएको कर्मचारीलाई स्पष्टीकरण सोधेर कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई मैले हाम्रो निमित्त प्रमुख अस्पताल प्रमुखज्यूलाई मैले अनुरोध गरेँ। साथसाथै मैले यदि त्यो गल्ती नै रहेछ र साँच्चै त्यो कर्मचारी त्यहाँ काममा बसेको रहन्छ भने चाहिँ मैले हाम्रो नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकिक अधिकृत यहीँ हुनुहुन्छ, उहाँलाई के हुन्छ हाम्रो स्वास्थ्य सेवा ऐन अनुसार कारवाहीको प्रक्रिया, त्यो सख्त कारवाहीको प्रक्रिया अगाडि बढाउन पनि मैले यहाँलाई सिफारिस गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यो अत्यन्तै दुःख लाग्दो कुरो हो र नगरपालिकाले अर्थात् स्वास्थ्य शाखा प्रमुख हैसियतले सधैँ राति 12 बजे 1 बजे त्यहाँ गएर ड्युटी गरे कि गरेन भनेर हामीले त्यो चेक गर्न पनि नभ्याउने होइन, र उनीहरूले हामीलाई ड्युटी रोस्टर दिन्छ, त्यो अनुसार ड्युटी गरेन भन्ने हाम्रो मानसिकता हुन्छ र उहाँहरूलाई सुत्न भनेर हामीले राखेको चाहिँ होइन फेरि है, त्यही अनुसार हामीले ड्युटी मिलाएका हुन्छौँ। यो चाहिँ मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ। र अब आइन्दा बेलुका जहाँ हाम्रो बिरामीहरू हजुरहरू त्यहाँ पुग्दाखेरि तपाईँको कोही कर्मचारी त्यहाँ भेटिएन ड्युटीमा भने तुरुन्त मलाई अर्थात् नगर प्रमुखज्यूलाई, हाम्रो वडाध्यक्षज्यूहरूलाई, साथसाथै हाम्रो प्रमुख प्रशासकज्यूलाई म जानकारी गराइदिनु हुन, अस्पतालको प्रमुखज्यूलाई तत्काल जानकारी गराइदिन अनुरोध गर्दछु। किन भन्दा 16 गते कुरो आज मैले 27 गते थाहा पाइरहेको छु, यो अलिकति ढिलो पनि भयो। यो चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। र अनि अर्को यो अस्पतालमा दबाई छैन भन्ने जानकारी यहाँहरूबाट आएको छ। यसको लागि मैले यहाँलाई एउटा मात्रै जानकारी के गराउँछु भन्दाखेरि नेपाल सरकारले निःशुल्क वितरण भनेर जम्मा 98 प्रकारको औषधि पठाउँछ, अर्थात् हामीले खरिद गर्न पाउँछौँ। त्यो 98 भन्दा बाहिर हामीले निःशुल्क वितरण गर्न सक्दैनौँ र बजारमा अहिले कम्तीमा पनि 8-10 हजार प्रकारका औषधिहरू छन् होइन। यो कारणले गर्दाखेरि हजुरले डाक्टर साहबले लेखेअनुसार औषधि नपाएको हुनसक्छ। र अर्को बिमा गर्ने जुन हाम्रो नगरवासीहरू हुनुहुन्छ उहाँले सबै औषधि नपाउने किन हुनसक्छ भन्दाखेरि बिमाले 1100 प्रकारको औषधि वितरण गर्छ, त्यसमा हाम्रो नगर अस्पतालले 304 प्रकारको मात्रै औषधि खरिद गरेको छ। किन त भन्दाखेरि त्यो हामीले 304 प्रकारको भन्दा बढी औषधिहरू सिफारिस गर्ने डाक्टर साहबहरू हामीसित हुनुहुन्न होइन, हामीसित त्यही अनुसारको विशेषज्ञ डाक्टर साहबहरू हुनुपर्ने, त्यो त्यही अनुसारको विशेषज्ञ डाक्टर साहबहरू नभएको कारणले गर्दाखेरि हामीले औषधि अनावश्यक रूपमा खरिद गरेर त्यो एक्सपायर भएर जान्छ, जसको कारणले गर्दाखेरि हामीले त्यस्ता औषधिहरू खरिद गरेका छैनौँ र हामीले जति 304 प्रकार औषधिहरू खरिद गरेका छौँ र ती सबै चाहिँ यहाँहरूलाई डाक्टर साहबहरूको सिफारिस अनुसार हामीले दिएका छौँ। मैले यहाँहरूलाई एउटा प्रतिबद्धता के गर्छु भन्दाखेरि हाम्रो जिल्ला अस्पतालमा पनि बिमा सेवा लागू भएको छ, हाम्रो गैँडाकोटको भेडाबारीमा पनि गैँडाकोट नगर अस्पताल यो पनि बिमा अस्पताल लागू, बिमा सेवा लागू भएको छ र भरतपुर सरकारी र हाम्रो सिएमएस पुरानो मेडिकल कलेजमा पनि यो सेवा लागू भएको छ। एउटा मैले हजुरलाई ग्यारेन्टी के दिन्छु त भन्दाखेरि ती अस्पतालहरूभन्दा है हाम्रो अस्पतालले चाहिँ कम औषधि दिएको छ भने म जुनसुकै कारबाही पनि भोग्न स्वास्थ्य शाखा प्रमुख हैसियतले तयार छु है। यो चाहिँ मैले यहाँलाई यो प्रतिबद्धता गर्न चाहन्छु। र ओडाको आधारभूत स्वास्थ्य सेवा बन्द भन्ने जानकारी आयो। यो ओडामा हाम्रो के छ त भन्दाखेरि दरबन्दी एउटा त कम छ, जम्मा 2 जना कर्मचारी हुनुहुन्छ, कुनैमा त 1 जना हुनुहुन्छ। र यो अस्ति टाका के भयो भन्दाखेरि 8-10 दिनसम्म हाम्रो यो राष्ट्रिय दादुरा तथा रुबेला खोप अभियान 9 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई खोप लगाउने अभियान भयो र नेपाल सरकारले पहिलो प्राथमिकता त्यसले दिएको कारणले गर्दाखेरि हामीले कर्मचारीहरूलाई अध्यक्षज्यूसँग कोअर्डिनेसन गरेर संस्थामा एउटा सूचना टाँस गरेर यो कार्यक्रममा हिँड्नलाई पठाइएको थियो। सो कारणले गर्दाखेरि बन्द भएको हुनसक्छ। यसलाई चाहिँ हजुरहरूले बुझिदिनु हुन म अनुरोध गर्दछु। साथसाथै अर्को हाम्रो यो अस्पताल, नयाँ अस्पताल कहिले सुरु हुने भन्ने यहाँहरूको जिज्ञासा छ। नयाँ अस्पताल त हाम्रो सुरु भइराखेकै छ होइन। नयाँ भवनको कुरा गर्नुभयो होला यहाँले। नयाँ भवन पनि हामीले सकेसम्म छिटो सम्पन्न गरेर अगाडि बढ्ने हाम्रो प्रण हो। हाम्रो नगर प्रमुखज्यूको, हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत हाम्रो सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरूको चाहना नै छिटो अस्पताल सञ्चालन गर्ने हो। तर बिचमा यो विभिन्न किसिमको अवरोधहरू आइरहेको कारणले गर्दाखेरि हामीलाई यो सम्पन्न गर्न अलिकति ढिलो भएको कारणले गर्दाखेरि यो अलिकति हामीलाई अस्पताल चाहिँ अस्पतालकै रूपमा सञ्चालन गर्न चाहिँ कठिन भइरहेको छ।
यति बेला पूर्वाधार क्षेत्र शाखा अन्तर्गत उठेका जिज्ञासाहरूलाई सम्बोधनका लागि म देवचुली नगरपालिका पूर्वाधार विकास शाखाका इन्जिनियर टिकाराम बस्यालज्यूलाई अनुरोध गर्न चाहन्छु।
पुनः सबैलाई नमस्कार। सम्बोधन यथोचित राख्दै सिधै म विषय प्रवेश गर्न चाहेँ। सर्वप्रथम हाम्रो सहभागी वक्ता 4 सुन्दर पाण्डेज्यूले ठेक्का आह्वान भएको बौला खोलाको राजस्व तटबन्धन नभएको जस्ता कुराहरू उठाउनु भएको छ। पक्कै पनि बौला खोला नामै सुन्ने बित्तिकै बौला खोला बौलायो भने त सबै ध्वस्तै पार्छ क्या भनेर क्याबिनेटसम्म कुरा पुगेर मलाई माथिबाटै फोन आएपछि तपाईँकै क्षेत्रमा बौला खोला भनेको यसमा त पैसा हालिदिनै पर्छ क्या हो भनेर चाहिँ फोनै गरेर भनिसकेपछि बौला खोला चाहिँ माथिबाट पनि एक नम्बर प्राथमिकतामा चाहिँ छ। नवलपुरको बौला खोला अलि राम्रैसँग चिनिएको छ। त्यसै गरी नगरपालिकाबाट पनि हजुरको गत आर्थिक वर्षमै सङ्घीय सरकारको सम्पूर्ण कोषबाट 80 लाख रुपियाँ, नगरपालिकाको म्याचिङ 80 लाख रुपियाँ गएर हजुरको 5वटा वार्डमा वार्ड अध्यक्षज्यूहरू बसेर बारफान गरेर ठाउँ ठाउँमा तटबन्धन गर्ने काम पनि भएकै छ। त्यस्तै गरी त्योभन्दा पहिला पनि हजुरको च्यानलाइजिङ हाम्रो विपद कोषबाट नगर विपद कोषबाट अब एस्काभेटर प्रयोग गरेर च्यानलाइजिङ पानी बग्ने भागको खाल्टो बनाएर छेउछेउमा चाहिँ च्यानल गर्न पर्छ भनेर माथिको 5को पुलदेखि तल बौला खोला पुलसम्म पनि च्यानलाइजिङ गरेकै छ नगरपालिकाले। त्यस्तै गरी वार्डगत नगर स्तरीय योजनाबाट पनि पैसाहरू एक हदसम्म व्यवस्थापन गरेर काम भएकै छ। त्यही पनि अब सोचे अनुरूप अपेक्षाकृत रूपमा चाहिँ राजस्व उठिरहेको, काम भइरहेको, विरोध भइरहेको भन्ने जस्तो काम नभएको भन्ने पनि मनसायले सरले राख्नु भएको छ। त्यसै गरी हाम्रो यो गोपाल राज लम्साल वार्ड नम्बर 3बाट 3-13 पुल छैन, ठेक्का गएको नगएको के हो कसो हो भनेर भन्नुभएको छ। हाम्रो यो 2080 साल चैत्र महिनाको 30 गते कावासती स्थित पूर्वाधार विकास कार्यालयबाट बेलचौतारा लक्ष्मीपुर केउदनी बौला खोला मोटरेबल पुल मोटामोटी 7 करोड रकमको चैतको 30 गते चाहिँ ठेक्का आह्वान भइसकेको छ। अब हजुरको चाहिँ वैशाखको 30 गते यो ठेक्का खुल्दैछ। त्यसपछि हाम्रो यो शीर्षकमा चाहिँ यो पुल चाहिँ ठेक्का निस्किसकेपछि पक्कै पनि बन्छ भन्न पर्यो। त्यसै गरी हाम्रो यो गोपालराज लम्सालज्यूले जो इन्डक्सन चुलो पालिका सबै ठाउँमा बारेको सुनिएछ, हाम्रो पालिकाले कहिले बार्ने, के बार्ने, कसो बार्ने, पाइने नपाइने जस्ता कुराहरू गर्नुभएको छ। त्यस्तै गरी इन्डक्सन चुलोको विषय फेरि अर्को पनि हाम्रो यहाँ गोविन्दराज खनालज्यूले पनि कहिले आउँछ भन्नुभएको छ। दुईटालाई एकैछिन सम्बोधन गर्न चाहेँ मैले। हजुरको यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 5 वर्षको योजना, 5 वर्षभित्र नगरपालिका हाम्रो चाहिँ गण्डकी प्रदेशभित्रका पालिकाहरूमा 3 थरीको हजुरको इन्डक्सन चुलो, सुधारिएको चुलो र बायोग्यास चाहिँ यहाँबाट जनताबाट माग गर्ने कहाँ कहाँ कति के चाहिन्छ र त्यो माग माथि पुऱ्याइसकेपछि आगामी आर्थिक वर्षदेखि यो आर्थिक वर्षमा चाहिँ माग सङ्कलन भएर स्वीकृत हुने प्रक्रियामा छ। आगामी आर्थिक वर्षदेखि हजुरको चाहिँ अब मैले यहाँ विवरण सुनाइहालेँ। वार्ड नम्बर 1बाट 150वटा इन्डक्सन चुलो माग भएको छ, 2बाट 300, 3बाट 200, 4बाट 142 र 5बाट 200। त्यस्तै गरी सुधारिएको चुलो पनि माग भएको छ, बायोग्यास पनि माग भएको छ। इन्डक्सन चुलो चाहिँ यति माग भएर हामीले चाहिँ यति हामीलाई चाहिँ आवश्यक छ है। अब अरू वार्डको मैले सुनाउन चाहिनँ, सावित्री बेकोरी अन्तर्गत। अनि यसको चाहिँ के हो भने नगरपालिकाले यसमा 19% म्याचिङ गर्छ। उपभोक्ता समिति जसलाई यो इन्डक्सन चुलो चाहिएको हो उसले चाहिँ 23% आफ्नो लागत सहभागिता म्याचिङ गर्नुपर्छ भने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बाँकी रहेको 58% म्याचिङ गरेर उसैले त्यहाँबाट चाहिँ खरिद गरेर हामीलाई चाहिँ माग बमोजिम उपलब्ध गराउँछ।
यति मैले यो भने यो चाहिँ आगामी आर्थिक वर्षदेखि हजुरको चाहिँ फेरि एकैचोटि सबै फेरि हुने पनि होइन, 5 वर्षको योजना हो। अब यसमा पनि हजुरको अति आवश्यक के हो त्यो चाहिँ नगरपालिकाले छनौट गरिसकेपछि अनि दिने गर्छ। हाम्रो गोविन्दराज खनाल देवचुली 3बाट चाहिँ नयाँ अस्पताल अघि हाम्रो राम सरले भनिसक्नु भएको छ, 15 शय्याको अस्पताल कहिले सञ्चालन हुन्छ, यो सञ्चालन त भइरहेको छ, पक्कै पनि भौतिक निर्माणतर्फको कुरा गर्नुभएको छ कि भनेर मैले यो टिपेको छु। हाम्रो यो ठेक्का लगेको 2-2.5 वर्ष भइसकेको छ, 2 वर्षमा सक्ने गरी ठेक्का आह्वान भएको थियो। त्यसपछि के यो विविध कारणवश हजुरको अहिलेको हजुरको यो समयमा अर्थ मन्त्रालयबाट रकम फुकुवा नभएको बेला बखत चाहिँ त्यहाँ उजुरीहरू आइरहेको लगायत अरू उस्तो धेरै कारणहरू देखाएर अबको एक वर्ष भनेको हजुरको 81-82 अबको एक वर्षसम्म मलाई म्याद थप गरिदिनु भयो भने मैले थप आर्थिक दायित्व नबिहोर्ने गरी मैले चाहिँ यो काम सक्नेछु भनेर उसले प्रतिबद्धतासहित म्याद थपको लागि निवेदन दिएको छ। र त्यसको चाहिँ अहिलेको अबको कार्यपालिका बैठकमा मैले त्यो एजेन्डासहित पेस पनि गरेको छु। कार्यपालिकाले भौतिक निर्माणको म्याद थप गरिदियो भने उसले चाहिँ अबको आगामी आर्थिक वर्षसम्म चाहिँ सम्पन्न गर्ने गरी उसले भनेको छ। त्यसपछि त अब तपाईँको बृहत रूपमा सुविधा सम्पन्न रूपमा अस्पताल सञ्चालन आउने नै छ। इन्डक्सन चुलो भन्नुभएको थियो, मैले अघि यो सम्बोधन गरिसकेँ। त्यसै गरी हाम्रो ऋषि राम पौडेलज्यू, एस्टिमेट के कसरी गरिन्छ? पक्कै पनि प्राविधिक भइसकेपछि एस्टिमेट राम्रैसँग गरिन्छ भन्न पऱ्यो। अब कसरी गरिन्छ भन्ने कुरामा हजुरको हामीसँग हामीले मन लागेको त्यत्तिकै अब जो जे सोच्यो त्यही चाहिँ गर्न मिल्दैन। अब हजुरले कुरा उठाउनुहुन्थ्यो होला, धेरै ठाउँमा उठिरहेछ। सिमेन्टमा एउटा मार्केट रेटमा एउटा छ, तपाईँले एउटा भन्नुभएको छ, सामान एकतिर छ, एस्टिमेट कसरी किन यो के आधारमा गरिन्छ? त्यस्तै गरेर त्यहीँको तपाईँको कुनै फिल्डको त्यहीँको ढुङ्गा प्रयोग भइरहेछ, त्यहीँको ग्राभल युज भइरहेछ, एस्टिमेटमा के गरिन्छ भन्ने कुराहरू तपाईँको पक्कै यही आएको होला। हामीले एस्टिमेट गर्दाका बखत चाहिँ हजुरको मन्त्रालयबाट स्वीकृत भएको नर्म्स हुन्छ। हजुरको एक घनमिटर इँटाको गारो लगाउनलाई यति मान्छे चाहिन्छ भने उसरी भनिदिया हुन्छ। 1 टन छरको काम गर्नलाई 12 जना लेबर, 12 जना मिस्त्री। तपाईँले त 10 जना लगाएर गर्नुहोस् कि 20 जना लगाउनुहोस्, हामीलाई माथिबाट स्वीकृत भएर क्याबिनेटले पास गरेको नर्म्स दिया हुन्छ। त्यस्तै गरी दर रेटको विषयमा हाम्रो चाहिँ जिल्लाको जिल्ला प्रमुख अधिकारी सिडिओको अध्यक्षतामा जिल्ला दर रेट निर्धारण समिति हुन्छ। उसले यो आर्थिक वर्षभरिलाई चाहिँ यो रेटमा एउटा सिमेन्टको बोरा 675 बाहेक महँगो हाल्न पाइँदैन। तपाईँले त सस्तोमा ल्याए पनि हामीले सस्तोमा ल्याउनु भनेर कटाउने कुरा बढाउने कुरा चाहिँ हामीले गर्न मिल्दैन। हामी चाहिँ ठ्याक्क नर्म्स हुन्छ, दर रेट हुन्छ, त्यसलाई आधार मानेर एनालाइसिस बनाएका हुन्छौँ। अब सरको कुरो चाहिँ केमा आएको थियो भने ढलान वा क्रसरको गिट्टी प्रयोग गर्ने भन्नुभएको छ। यो भन्न खोजेको के होला भने ढलान गर्ने बेलामा पनि तपाईँको क्रसर भनेको यो कहाँको क्रसर भन्नुभएको भन्दाखेरि यो सुक्खा खोलाको भन्नुभएको होला, केरुङको खोलाको भन्नुभएको होला। त्यहाँको चाहिँ ग्राभेल ल्याएपछि अनि चाहिँ घर ढलान गर्ने बेलामा त्यही ग्राभेल हालिदिनुहुन्छ, ढलान गर्नुहुन्छ भन्ने कुरामा यो पटक्कै पाइँदैन। हामीले एस्टिमेट गर्दाका बखत जो हजुरको 1 3 6 को मसला भयो भने 1 सिमेन्ट हो, 3 बालुवा हो, 6 गिटी हो, त्यसरी भनेका हुन्छौँ। यहाँ चाहिँ के मैले पनि सुनिरहेको छु, 4बाट पनि उजुरी के आएको छ भने बाटो ढलान गर्दैछ अनि हजुरको चाहिँ त्यही केरुङ्गे अब कताबाट चाहिँ ल्याएको छ, उसैमा तपाईँको बालुवा पनि हुन्छ, गिटी पनि हुन्छ, यो त्यसैले काम गर्छ अनि सिमेन्ट मिसाइदिएपछि हुन्छ भनेर चाहिँ काम गर्न मिल्छ भनेर पनि सोध्नुहुन्छ। कसैले चाहिँ नसोधिकन गरिदिनुहुन्छ, त्यो चाहिँ क्वालिटीमा एकदम कम्प्रोमाइज गरेको हो, त्यसरी चाहिँ पास हुँदैन। त्यही भएर हजुरको क्रसरबाट ल्याएको काटिएको क्रस्ट गिटी, धोएको बालुवा अनि एक्सपायर नभएको सिमेन्ट प्रयोग गरेर मात्रामा सिमेन्ट पानी मिलाएर मात्र ढलान गर्नुपर्छ हो। गिटी भनेको तपाईँको यो क्रसरको यो ग्राभेल भनेको फेरि केमा प्रयोग गर्ने भने बाटोको सबग्रेड प्रिपरेसनमा, बाटोको तपाईँको चाहिँ ग्राभेलिङमा चाहिँ यो बल्ल त्यो ग्राभेल प्रयोग गर्ने हो, नभए ढलानको काममा मसलाको काममा गर्दा हाम्रो एस्टिमेट पनि त्यसरी भएको हुन्छ। र स्थानीय सामग्री केसमा अघि अब 5 प्रतिशत भन्नुभयो, ढुङ्गा हामीले चाहिँ त्यहीँको ढुङ्गा प्रयोग गर्ने गरी हामीले एस्टिमेट गरेछौँ भने त्यहीँको ढुङ्गा प्रयोग गर्न पाइन्छ। हामीले खरिद गरेर गर्नुभएको छ भने त्यहाँ वरिपरिको ढुङ्गा चाहिँ प्रयोग गर्न पाइँदैन। तर खोलाको केसमा अरू केसमा चाहिँ त्यही ढुङ्गा छ, हामीले अब त त्यही खोला तटबन्धन गर्न त्यही ढुङ्गा प्रयोग नगरेर कहाँ बाहिर किन्ने लोजिकली उठाउँदाखेरि हामीले त्यहीँको ढुङ्गा प्रयोग गर्ने गरी तटबन्धन गर्ने काम चाहिँ गरेका हुन्छौँ। त्यस्तै गरी ग्राभेल पनि हजुरको हामीले बौला खोलामा स्टोक राखेका थियौँ, लोका खोलामा स्टोक राखेका थियौँ, कतै सिसादेखि ल्याउँछु भन्नुहुन्छ भने त्यही अनुसारको ढुवानी तपाईँको चाहिँ त्यही उसले तोकेको रोयल्टी राजस्व त्यो सबै समावेश गरेर एनालाइसिस गरेर बल्ल हामीले चाहिँ एस्टिमेट गरेका हुन्छौँ। त्यसै गरी हाम्रो यो मौखिक रूपमा चाहिँ यति जो आएको थियो, लिखित रूपमा हाम्रो अनन्तराज लम्सालज्यूले सोध्नु भएको थियो, यो काम आफै गर्छ, आफै गरिसकेपछि माया गर्छ, त्यसको तपाईँको चाहिँ संरक्षण गर्छ, सबै गर्छ भने समितिले आफ्नो केही अंश लगानी गर्यो भने बल्ल काम हुन्छ नि त भने त्यो मापदण्डमा चाहिँ आएको हो। त्यही भएर तपाईँको चाहिँ लागत सवारी नभइकन काम गर्न पाइँदैन र अडिटले सिधै यसलाई चाहिँ बेरुजो लेखेको छ, लेखेको पनि छ। स्कुलको केसमा नराखेको सबै स्कुलको लिस्ट बनाएर यति प्रतिशत असुल गर्ने भनेर लेखेको छ। यो चाहिँ माथिबाटै आएको नियम, सबै पालिकामा सबै स्थानीय तहमा जहाँ पनि लागू भइसकेपछि यो चाहिँ 20%मा बरु अहिले हामीले के गरेका छौँ भने राष्ट्रिय नीति भए पनि गण्डकी प्रदेशले हजुरको 10 देखि 15% भनेको भएर केही हदसम्म यसलाई चाहिँ घटाउन सकिन्छ कि भन्ने चाहिँ कुरो भइराखेको छ। त्यसपछि हाम्रो अघि मैले भने यो प्राविधिक फिल्डको कुरा भन्नुभयो, अफिस जाँदा नभेटिने कुरा भन्नुभयो। पक्कै पनि हामीलाई पहिला पहिला हाकिम साहबहरूले आउँदाखेरि के भन्नुहुन्थ्यो भने तपाईँ के गरेर बस्नुहोस् अफिसमा, कहाँ कहाँ कति काम भइरहेका छन्, कति नाला बनाएका छन्, कसरी बनाएका छन्, कालो पत्रे कसरी भएको छ, फिल्डमा गएर खै हेरेको यहीँ बसिराख्ने हो त भनेर हामी त्यसरी गाली गर्नुहुन्थ्यो पहिला पहिला। त्यसपछि अनि फिल्डको काम तपाईँ नगरिकन के लास्टमा गएर नापेर मात्र हुन्छ, काम हुँदै गर्दाको हेर्न पर्दैन। अघि भर्खर आयो अनुगमनका कुरा, गुणस्तरका कुराहरू आइसकेपछि अब प्राविधिकको पहिलो काम भनेको फिल्डमा गएर काम हामीले भनेअनुसार तोकिए अनुसार मापदण्ड बमोजिम भएको नभएको हेर्ने पहिलो काम हो। प्राविधिक अफिसमा भन्दा बढी फिल्डमा हुनुपर्छ भन्ने चाहिँ यो नीतिगत माथि जो यो एउटा सिद्धान्त छ। तर पनि फेरि त्यो भन्दै गर्दा फिल्डमा मात्र बस्ने, फिल्डको नाममा फेरि कतै केही अलिकति जो भएको हो कि भन्ने कुरा पनि उठेको छ। त्यो केसमा चाहिँ अब मैले अहिले भर्खर सोच्दाखेरि हजुरको बरु एउटा सेड्युल बनाइदिने, त्यो जानकारी दिने, हप्ताको चाहिँ हजुरको 2 दिन अफिसमा बस्नुहुन्छ भने त्यसपछिको एक दिनमा चाहिँ बरु दिनभरि भए पनि फिल्डमा जानकारी भयो भने सेवाग्राहीले दुःख पाउँदैनन् कि भन्ने कुरा त्यसमा पनि हामीले चाहिँ गृह कार्य गरिरहेका छौँ। र समय पनि पहिलो आवर भनेको हजुरको 10 देखि 1 बजीसम्मको पिक our हुन्छ, त्यतिखेर चाहिँ बरु कहीँ नआए त्यसपछिको फिल्डको व्यवस्थापन गर्ने यी कुराहरूमा पनि हाम्रो गृह कार्य भइरहेको छ। अब त्यसलाई चाहिँ अलिक थप व्यवस्थापन गर्न सकिन्छ कि अब कार्यालय प्रमुखसँग पनि सल्लाह गरिसकेपछि हामीले चाहिँ मिलाउनेछौँ। सँगसँगै चाहिँ प्राविधिकहरू भनेको फेरि अफिसमा बसेर एस्टिमेट र मूल्याङ्कन मात्र गरिदियो भने फिल्डको फेरि के कसो होला भन्ने पनि हुन्छ। सँगसँगै अनुगमन सुपरिवेक्षण पनि गर्नै पर्ने हुन्छ, तालिम कार्यक्रमहरूमा पनि जानै पर्ने हुन्छ, समितिका बैठकहरू हुन्छन्, बिदा सहुलियत त भने अधिकार त भनेको छैन, सहुलियतसम्म भनेको छ, केही पऱ्यो भने बिदा पनि जानुपर्ने होला। त्यसको चाहिँ वैकल्पिक व्यवस्थापनसहित बिदा स्वीकृत गराएर जाने हो, फिल्डका काज त भइहाले। त्यसपछि अन्तिममा म यहाँ आइसकेपछि पनि एउटा अलिकति राम्रै प्रश्न उठाउनु भएको थियो हाम्रो चक्रपाणी साखीज्यूले, 4 महिना 15 सय डन्डी खिएको जस्ता कुराहरू गर्दै हुनुहुन्थ्यो। हो, सही हो, एकदम राम्रो कुरा गर्नुभएको थियो। मैले यो कुरा तपाईँले यहाँ आएर भन्नुभयो, मैले चाहिँ मौखिक रूपमा पहिला मैले सुनिसकेको भएर त्यसपछि त्यहाँ के रहेछ त कतिको जङ, अब पहिला कुरो के बुझाउनु पऱ्यो भने क्वालिटीको तपाईँ हजुरको चाहिँ जेको पनि टेस्ट गर्नुपर्छ। हामीले आँखाले हेर्ने बित्तिकै यो ठिक छ यो बेठिक छ भनेर आँखाको पहिलो भिजुअल इन्सपेक्सन हुन्छ, त्यसपछि तपाईँको बल्ल ल्याब टेस्टका कुराहरू हुन्छन्, थर्ड पार्टी इन्सपेक्टका कुराहरू हुन्छन्। अनि तपाईँको सिमेन्ट पनि हजुरको 3 महिना लाग्ने बित्तिकै प्रयोग गर्न पाइन्न भन्छ, गिटी हजुरको चाहिँ यति डाउनको गिटी प्रयोग गर्नुपर्छ, यति काटिएको हुनुपर्छ, यावत कुराहरू हुन्छन् गुणस्तर काम गर्नको लागि। डन्डीको केसमा चाहिँ हाम्रो नगर प्रमुखज्यूले पनि त्यो एकपटक डन्डीको यस्तो यस्तो इस्यु आएको छ, त्यो के हो कसो हेर्दै हेर्दै अनि त्यसलाई चाहिँ ढलानको काम गर्न भन्नुपर्छ है भनिसकेपछि म थप चनाखो भइसकेपछि तपाईँको अनुगमनकर्ता, सुपरिवेक्षणकर्ता र ल्याब टेस्टका मान्छेहरूसहित फिल्डमा गएर हेरेर अनि त्यो ठेकेदारलाई पनि काट्न पर्ने भए पनि बरु काट्ने गरी गएर हेरिसकेपछि अनि सबैसँग राय बुझिसकेपछि डन्डी त हामीले दुई दुई वर्षसम्म बाहिर राखे पनि तपाईँको खिने भनेको बाहिरको लेयर हो। तपाईँको 26 बाई 26 का पिलर प्रयोग भएको छ, त्यसमा चाहिँ डन्डी तपाईँको चाहिँ हजुरको यो हामीले नसोचेको अब खन्ती बनाउँदाखेरि प्रयोग गर्ने छ, त्यहाँ घरमा प्रयोग भएको छ, यसले तात्विक फरक पर्दैन, केही हदसम्म हो। यसलाई चाहिँ क्युरिङ गरिसकेपछि अनि कोप्लरहरू बनाइसकेपछि काम गर्न सकिन्छ भनेर लिखित रूपमा प्रतिवेदन मागिसकेपछि काम गर्न हुन्छ भनेको भएर थर्ड पार्टी ल्याब इन्सपेक्ट गराएर सबै सामग्रीको पनि ल्याब टेस्ट गराइसकेपछि बल्ल अनि त्यो हामीलाई पनि प्रुफ पनि माथि छ है। अझ यसमा त हजुरको चाहिँ माथि अख्तियारबाट पनि बेला बखत चाहिँ के छ, इट्टाको कमसम भयो कि काम यो गतिलो भएन कि भन्ने बेला बेलामा हामीलाई चाहिँ उताबाट पनि खबरदारी भइराखेको छ। उताबाट हामीले बेला बेलामा हामी यसै यसरी काम गरेका छौँ, कामको कुरामा गुणस्तर ठिक छ, केही नमिलेको भए हामीले मिलाउँछौँ भनेर पनि उता पनि तामेली आएरै फेरि काम गरेका छौँ। त्यही पनि अब सरले राम्रो महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भयो, त्यसको लागि चाहिँ धन्यवाद छ। अब थप काम गर्ने बेलामा थप तपाईँको चाहिँ हस्पिटलको केसमा अझै अब त्यो हामीले के भनेर बुझाएको छौँ भने त्यो चाहिँ नगर गौरवकै योजना हो। 10 करोडभन्दा माथिको योजना सायदै यो नगरपालिकामा नगरपालिकाले चलाएको योजना चाहिँ छैन। त्यसमा अलिकति बढी हाम्रो चाहिँ ध्यान पुगेको यो त केही मात्रामा प्राविधिकहरू त्यति मात्रामा नभइसकेपछि अहिले रेगुलर रूपमा ठेकेदारलाई पनि हामीले यहीँ बोलाएर तपाईँको एउटा प्रोजेक्ट म्यानेजर, सबै जानेको प्रोजेक्ट म्यानेजर दिनौँ रूपमा त्यहाँ बसेर हरेक दिनको अपडेट, हरेक दिनको सामग्री खसेको, हरेक सामग्रीको ल्याब टेस्टको कुरा हामीलाई चाहिँ अपडेट दिइराख्नुपर्छ है। र हाम्रो नगरपालिकाबाट पनि यहीँको प्राविधिक हुनुहुन्छ, उहाँले पनि रेगुलर रूपमा सुपरभिजन चाहिँ गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामीले कम्प्रोमाइज गरेर चाहिँ काम पटक्कै हुन दिँदैनौँ।
यति चाहिँ मैले भने। अरू केही थप जिज्ञासा, केही जानकारी केही भए पनि लिखित रूपमा भेटेरै फोनको मार्फत पनि पूर्वाधार विकास शाखामा दिन सक्नुहुनेछ। हुन्छ त, हस्, यति भन्दै म यहाँबाट बिदा भएँ। धन्यवाद।